ल केटा हो, फेरि पनि welcome back to my new video होइन। अहिले हामी फेरि पनि यही रञ्जितमा छौँ होइन, सबैजना यहीँ छौँ। आज नि फेरि मिटिङ रहेछ। आज चाहिँ खास मिटिङ, आज चाहिँ हाम्रो पोखराको चलपल अपिल त्रिपाठी सर आउने रे होइन। ओए भाग ओए मासाला। अनि आज चाहिँ हाम्रो खास उस भनेको चाहिँ हाम्रो अपिल त्रिपाठी सर आउने रे, अनि मिटिङ हुन्छ। त्यही हो, अब यहाँ सबै आएको छ आज चाहिँ, लगभग होला अब 50-60 जना होला यसो हेर्दा। त्यही नै हो, अब भित्र गएर भेट्न पर्ने हुन्छ। ल केटा, यहाँ ब्यानर स्यानर पनि रहेछ होइन, यहाँ ब्यानर। आज चाहिँ हाम्रो आउने सर यही हो, अपिल त्रिपाठी। ओ हिँड्कै भित्र चाँडो, बोलाएको बोलाएको गरेको कि हिँड चाँडो। ल केटा, अब भित्र गएर भेटौँ ल। आज चाहिँ म दाइ छ होस्ट है, नाम लिँदैला जस्तो छ सुरु सुरुमै। अब खै के हुन्छ, अब नाम लियो भने अगाडि गएर बोल्नु पर्ला नि, के छ र, त्यही नै हो। अब भित्र गएपछि भेटौँ ल।
पूर्ण आशा गर्छौँ त्यसको लागि चाहिँ होइन। र सुरुमा चाहिँ आज चाहिँ म यो मात्र नभइकन म आशा गर्छु हामी दाजुभाइ सबैजनाले एक एक शब्द भने नि हान्छ भन्ने होइन।
छोड न, छोड।
अस्ति हानेन, मलाई एकदम दुःख लाग्यो होइन। यो पालि चाहिँ हान्नुपर्छ, यो पालि थुनेर भन्ने ल्याउने केटाहरूलाई। अनि हेरेर मात्र होइन, त्यो च्याटमा त्यो एउटा भाइ त्यो कहाँको थियो यार? त्यो शुभम भन्ने खोइ कहाँ? को हो त्यो? त्यो भाइ माछा त चाहिँ बोल्नुपर्छ भाइ आज। यो एकदम बोल्न आएको थियो कि च्याटमा मात्रै बोल्नु, मेरो एकदम मैले स्क्रिनसटै गरेर राखेको छु त्यसको नाम होइन, मैले अघि खोजिरहेको थिएँ, नभेटेको। भाइ बोल्छ बोल्दैन आज? ल ठिक छ, आज सबैजना बोल्छ। सुरुमा चाहिँ अब कुरा अघि अगाडि सारौँ। आज चाहिँ हामी यस मोडिफिकेसनको विषयमा कुरा गर्न लागिरहेका छौँ होइन। अब मोडिफिकेसन पनि कस्तो मोडिफिकेसन भने चाहिँ कमन मोडिफिकेसन के, जस्तै अब हाम्रो सिटको लागि ऐना, ह्यान्डल, साइड लाइट्स, जुनमा चाहिँ हामीलाई त्यत्तिकै ल्याङल्याङ गरिरहेको छ हाम्रा ट्राफिक सरहरूले होइन। ट्राफिक सरहरूले ल्याङल्याङ गरिरहेको छ होइन, त्यसको लागि बोल्नु गइरहेको छौँ। हामीलाई त्यो सँगसँग चाहिँ एकदम हामीलाई पनि नफरत छ होइन। हामी गरेर पनि के भन्छ, मिसफायर यहाँ पनि छ होला केटाहरू मिसफायर गर्ने। अब यही गर्दैन भन्ने हामी आशा गर्छौँ होइन। गरिहालेछ भने पनि ठाउँमा गएर केटा हो है, त्यसको पनि ठाउँ हुन्छ, त्यो गाउँतिर गएर गरे हुन्छ, वर्षमा आएको छ नि, त्यो जता पाए त्यतै नगर्ने होइन। अब मोडिफाई भन्दा पनि सुरुमा चाहिँ हामीलाई एक हुनु पनि जरुरत छ के। एक के यो के भन्छ, ग्रुपिजम भन्दा पनि अब युनिटी त आफ्नो ठाउँमा छ। यो वर्कसपको बिच अस्ति पनि कुरा उठ्यो होइन। अनि प्लस यो के भन्छ, एकजना बोलेर एकछिन झ्याउला। ल, म सुरुमा चाहिँ हाम्रो साथी सुदर्शनलाई भ्याउने कोसिस गर्छु होइन। त्यो पछि चाहिँ हाम्रो अपिल सर आएपछि चाहिँ हामी बल्ल राम्रो पोइन्टको कुरा गर्छौँ कि। अहिले चाहिँ जस्ट चुतिया कुरा हुन्छ होइन, त्यस्तो राम्रो नहोला होइन। एकछिनपछि चाहिँ हामी सिरियस टक गर्छौँ। ल सुदर्शन, तिमी आऊ, तिमी आऊ, तिमी आऊ। हाम्रो चाहिँ सुदर्शन चाहिँ कसैले चिन्दैन भने चाहिँ हाम्रो डट फिल्डबाट हो। सबलाई थाहा हुन्छ, Bullet field, Pulsar field, KTM Duke field, सबै फिल्ड होइन। यो साधन है, जता बसे नि हुन्छ, तिम्रो इच्छा हो होइन। एक दुई शब्द हालिदियो, के कस्तो छ?
Thank you, म।
हेलो, हेलो, सुनेन?
Hello, hello. Thank you, म माइक होइन।
के भयो?
Thank you म फर the mic होइन। आज Thank you म फर the mic होइन। सबै यङ मान्छेहरू देख्दैछु होइन, आगो आगो होइन। त्यस्तो बुढापाका चाहिँ अलि छैन, के गर्ने, बुझ्दैन नि त सबले बाइक के हो। छन् कोही कोही एकदम ठुलो ठुलो पोस्टको मान्छेहरू पनि छ नि। बाइक भनेको त्यो भिन्टेज बाइक कलेक्ट गरेर उसले रिस्टोर गरिराखेको हुन्छ, दामी बनाइराखेको हुन्छ। तर चाहिँ यहाँ यङ मान्छे मात्रै छ क्या। त कोही कोही होला एक्चुअल बाइक भनेर हिँड्ने, तर कोही कोही त होइन, हावाभरमा आएको को को हात उठाउनु त। ल, एकजना नवीनजी।
साँच्ची भनेको हावा भरमा भन्दा नि हामीले चाहिँ अब हुन्छ नि त, अब साइड लाइट भाँच्यो भने मोडिफाई रे होइन, त्यसपछि अनि ब्रेक लाइट नबले नि मोडिफाई रे, साला त्यो 300 सिसीको सिलिन्डर हालेको मोडिफाई चिन्छन् नि फेरि। त्यो हुन्छ नि त द्वन्द्व जबरजस्ती के अरे त्यो ठुल्ठुलो पोस्टको मान्छेहरूलाई त थाहा नि त मोडिफाई के हो के हो बाइकको बारेमा। त्यो द्वन्द्व गराएर भर्खर जवानहरूलाई ल्याएर जबरजस्ती भर्ती गराएको अरे चम्किन्छ नि त्यो फेरि। त्यहाँ त्यो बाइक मोडिफाई के हो थाहा छैन, त्यत्तिकै पुरा त्यो गु कलरको वर्दी लगाएर त भन्न मिल्दैन होइन, तर निलो कलरको वर्दी एकदम राम्रो सुहाउँछ फेरि, चट्ट उभिएर हात ट्याक्क यस्तो यस्तो गर्दाखेरि त दामी देखिन्छ। तर के गर्नु थाहा छैन उसलाई के हो बाइक, कुन बाइक हो पनि थाहा छैन, कहाँबाट इम्पोर्ट भएको पनि थाहा छैन, के गर्ने यस्तो गाह्रो छ देशमा। बिस्तारै परिवर्तन आउला। हामी अब यहाँ पुलिस हुन्छ भन्ने को को छ यहाँ? कोही छैन यहाँ होइन, किन भन्दा त पढे लेखेर त सबै जान्छन् नि, आइएल्स दिएर उतातिर होइन, हामी चाहिँ अलि नपढेको पऱ्यौँ होइन। अब त्यही पनि यो बाइक फिल्डमा केही गरौँ के हुन्छ भनेर बसिरहेको, तर केही होला जस्तो लागेन। त्यही भएर हामी एकजुट भएर मोडिफिकेसन के हो होइन, कसरी गर्दा राम्रो हुन्छ, कसरी हिँड्दाखेरि पुलिसलाई नै सहज हुन्छ, हामीलाई नै सहज हुन्छ, त्यो प्रकारले हिँड्न पऱ्यो नि।
ल दुई चार शब्दकोमा सबैजनाले ताली बजाइदिनु होला होइन। हाम्रो
केटा हो, एकछिन म दाइको र सुदर्शन दाइको भाषण सुनियो। अब चाहिँ मेरो जिम्मा चाहिँ 100 रुपियाँ लिएर गएर कपी र कलम लिएर आउने रे। अब कपी र कलम लिएर आउन पर्यो टक्क लाएर। खै यहाँ पाउला र। ल केटा अब कपी र कलम ल्याएपछि भेटौँ ल। ल केटा हो, कपी र ब्यानर पनि के अरे कपी र पेन पनि किनिसकेका छौँ होइन। अब यहाँ चाहिँ के हुन्छ भन्दा त्यो नाम टिपेर पैसा उठाउने हुन्छ होला, मैले उठाउँछु होला, भित्र गएर भेटौँला।
आफ्नो गुनासो र के गर्नुपर्छ भनेर मात्र सुनिरहँ होइन।
ल केटा दाइले त यहाँ जेम्सलाई बोलाइदियो है,
सर आएपछि हल्का सिरियस टक हान्नु पर्ला। यता म पनि यसरी एकछिन साइडमा आएर मेरो पोइन्टहरू पनि लेख्छु होइन, किनकि मैले अन the spot हान्थेँ जे कुरा पनि होइन।
जेम्सलाई बोलाइदियो। अब यहाँ मलाई बोलाउन पनि सक्छ।
त्यही भएर म चाहिँ होइन एकछिनपछि चाहिँ सर आइसकेपछि म एकछिन ब्रेक लिन्छु अनि म पोइन्टको कुरा मात्र गर्छु। त्यतिखेर चाहिँ यस्तो जोरको जग्गा हान्दिनँ क्यारे सरी त्यसको लागि होइन। त्यही एउटा यसो सुन्ने मलाई हाम्रो चाहिँ ऊ चाहिँ जेम्स हो, उसको नाम चाहिँ, ऊ चाहिँ एउटा बुलेट पड्काउँदै हिँड्ने केटा हो, तिमीलाई थाहा छैन भने धेरैचोटि च्याक्स पनि पऱ्यो। ल केटा हो, कुरा सुन।
मेरो नाम चाहिँ जेम्स कुमार। यो बुलेटको बारेमा चाहिँ मलाई डटको चाहिँ त्यति थाहा छैन, बुलेटको मेरो बुलेट बाइक छ, अझै छ, मैले बेचेको छैन। मेरो 10 चोटिभन्दा बढी समात्यो होला, बैदाममै 5 चोटि समातेछ। यो मुजी बुलेट पड्काउनु ठिक हो, तर पड्काउने मान्छेलाई समात्नु पऱ्यो कि मेन, त्यसलाई मात्रै कारवाही गर्नु पऱ्यो, सबैलाई कारवाही गर्ने होइन नि त।
ओए कडा दियो त। ओए
एउटाले पड्काएर मुजी दुनियाँ निबनालाई समातेर त्यहाँ सबैलाई हालिदिएर जिल्लामा लग्न माग्छन् साथीहरूले।
ओए
बुलेट पड्काउनु पर्छ केटा, नपड्का भन्दिनँ होइन, मोडिफाई गर्नुपर्छ। मुजी मोडिफाई गरेको बाइक खतरा देखिन्छ। बुलेटलाई जति मोडिफाई गर्यो त्यति लुक्सले बवाल देखाउँदै जान्छ होइन। मैले नि पहिला मोडिफाई गरेर हिँड्थेँ, मेरो बडी समातेर अहिले चाहिँ मेरो स्टक छ, तर स्टक साइलेन्सर हुँदा नि मैले तेल अफ गरेर अझै पनि पड्काउँछु।
ओए
मुजी मैले सिर्जना चोकबाट मेन जेएमसी कलेजमा पड्काउँछु केटा होइन, माग्छु त्यहाँबाट अनि मुस्ताङ चोकतिर पनि पड्काउँछु। मलाई समातेर मलाई मात्रै कारवाही गर्नु पऱ्यो कि सबै केटाहरूलाई, बुलेट भएको केटाहरू, डट भएको केटाहरूलाई कारवाही गर्नु भएन कि।
ओए
मलाई तिराओस् न जति तिराउने, म तिर्छु, मेरो पैसा छ म तिराउँछु, तिर्छु मुजी। दुनियाँ केटाहरूलाई मैले गर्दा सबै केटाहरूलाई दुःख हुनु भएन के। मेरो मेन पोइन्ट चाहिँ त्यो मोडिफाई गर केटा होइन, मैले गर्छु, म अझै फेरि मोडिफाई गर्छु मैले बाइक। अब हाम्रो यो फ्राइडे र्याली हुँदैछ, र्यालीमा सबै आउनु पऱ्यो। यति मात्रै होइन, पोखरामा जो जसको बाइक छ त्यो त्यो आउनु पऱ्यो, स्कुटी पल्सर सल्सर जेमा भए नि आउनु पऱ्यो के। आएर र्यालीमा सामेल हुनु पऱ्यो, सबैको कुरा राख्नु पऱ्यो, ट्राफिकलाई देखाउनु पऱ्यो हामी को भनेर। मुजी ट्राफिक
ट्राफिक महेन्द्रपुरबाट नि हेरे रन्डीमा डिप फेरे नि हेरे, सब बढायो नि हेरे, मा चिक्ने खातीहरू रन्डीमा र पछि पछि लड्छ मा चिक्ने। फत्तु र म के अरे बागलुङ बसपार्कबाट पड्काउँदाखेरि पछि पछि लाउँदा लाउँदा म छक्काएर भागेको त्यतिखेर होइन। पछि नम्बर प्लेट टिपेछ हाम्रो केटाहरूको र समातेछ। मैले पड्काएर मेरो केटाहरूलाई समातेछ क्या पछि। त्यो चाहिँ गर्नु भएन। मेरो मेन पोइन्ट चाहिँ मैले पड्काएर मेरो केटाहरूलाई समात्नु भएन क्या। सबै पोखरेली केटाहरू भनेको मेरो केटाहरू हो, दाईहरू छ, रेस्पेक्ट हुन्छ दाईहरूलाई होइन। जस्ट म चाहिँ मेरो प्यारो दाई हो, कान्छा भयो मेरो प्रभात दाई रोड साइडको र बिहान बास र रोड साइड चाहिँ मेरो प्यारो होइन, त्यहाँ जाऊ केटा हो। ल मेरो यति कुरा हो। मोडिफाई गरेर चाहिँ केही हुने भए हुन्छ, केही उस गर्ने होइन, ट्राफिकले जस्ट मोडिफाईलाई बुझिदिनु पऱ्यो कि। Thank you है।
बाटो काट्ने पैसा गइसक्यो, के गर्ने अब? लाइसेन्स भए पनि सुख पाइएन, डिबी हाले पनि सुख पाइएन, के गरे पनि सुख पाइएन,
डिबी भरेको नि परेन।
डिबी भरेको पनि परेन, अब त्यस्तै छ है। चिट पनि अब नयाँ गाउँबाट बिहान बास आउँदाखेरि तिनचोटि रोक्छ, पृथ्वी चोकमा, सिर्जन चोकमा, अनि फेरि फर्किँदा उस्तै छ। देखाउने के हो भन्दा कागजपत्र देखा भन्छ, देखायो, आवाज सुन्छ, न्युट्रलमा हाल्छ, आगो फाल्छ, त्यसपछि 10,000 चैत। अनि गोलघर आइज भन्छ, गोलघर गयो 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 गयो, त्यसपछि सिधै यातायात। त्यसपछि अब जति कुरा गरे नि मिल्दैन, चिट काट्नै पऱ्यो भन्यो, अब बाइक झिक्न भने काट्नै पऱ्यो। सुरुमा नयाँ बाइक किन्दा काटियो 75,000को चिट। अब खै के भनौँ, अनि 75,000 काटियो। फेरि अब अहिलेको बाइक पनि काटिरहेको छु, दिइरहेको छु मामाहरूलाई भाषण पैसा, भाषण पैसा नि अलि 10-20 हजारै दिएछ, केही छैन। अब सकेसम्म तिरौँला, नसके के गर्ने अब, त्यही नै हो। अरूभन्दा नि बुझिदिनु पऱ्यो। अब लगभग पोखरामा धेरै डट परेको मै हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब जहाँ जाँदा नि परेकै हुन्छ मेरो, जति भागे नि घरै आउँछ। अब अस्ति के भयो भन्दा डट खोज्दै हिँडेको रहेछ, अब मान्छे घर छैन, भित्र भएको बाइक तानेर बाहिर निकालेर लिएर हिँडेछ। बाबाको फोन आयो, पुलिस आयो, अनि घर जाँदा पुरा साइरन फुकेर बाहिर बसिरहेको छ। अनि के भयो खै के भयो र सर, म त बाहिर थिएँ, बाइक त केही छैन त भन्दाखेरि अब हामीलाई फोन आयो, सबको बाइक उठा भनेछ, खै पिआईको इन्सपेक्टरको छोरी हानिदियो अरे, उठाउनु पऱ्यो भनेर लिएर गयो गयो गयो। त्यसपछि अब गर्ने कुरा सबै गऱ्यो, मानेन, बिलबिल छोडेको गयो 15,000। अब के भन्ने, के बोल्न पनि सकेन। अब तिरियो है, तिरेकै छ अहिलेसम्म, अब कहिलेसम्म तिरिने हो थाहा छैन। त्यही नै हो केटा, यति नै मेरो लागि चाहिँ है, बुझिदिनु पऱ्यो त्यो होस्। अब के भन्ने, अब खै आफैलाई दुःख लागिरहेको, पैसा गन्दा नि एउटा यार सेकेन्ड ह्यान्ड बाइक आउँथ्यो होला यार। त्यही नै हो केटा हो, ल धन्यवाद। ल केटा हो, ठिकै छ होइन। अब स्पिच पनि दिइयो होइन। केटा हो, अपिल सर आए जस्तो छ। अनि के भयो भन्दा चाहिँ स्पिच चाहिँ मेरो के भयो भन्दा चाहिँ बोल्न सकिएन खासै है। अब आफ्नो दुःखको कुरा मात्रै गरियो, बाहिर बसिरहेको थिएँ पानी खाएर, अब दाईहरूले लैदियो, जे होस् खुसी लाग्यो। दिन दाईको पहिलोचोटि अगाडि गएर बोल्न पाइयो, त्यही नै हो, हुन्छ बिस्तारै, त्यही नै हो केटा। अब अपिल सर आउनुहुन्छ होला, अनि के हुन्छ कसो हुन्छ हामी खबर दिनेछौँ। सही हो।
ताली ताली।
ताली ताली ताली, ल उलु जा। ओ ओ ओ उल्लु,
ल सबैजनालाई नमस्ते है, सबैजना आइदिनु भएकोमा। अब मेरो नाम चाहिँ आशिष गुरुङ हो र उलुलु हो र म चाहिँ डट बाइक चलाउँछु होइन।
नो thanks.
अब हाम्रो यहाँ के छ भन्दाखेरि कप्पीहरू होइन, अस्ति म बगरको चेकिङमा परेँ होइन। अब मेरो पछाडिको साइड लाइट भाँचिएको थियो, अनि मलाई के भन्यो भन्दाखेरि खै तेरो डिबी किलर भन्यो होइन। फेरि केटीले भनेको क्या पुलिस पनि। अनि मैले दिदी मेरो डिबी किलर त्यहीँ छ अरे भने होइन मैले। अनि त्यसपछि अनि रोक है म चेक गरेर आउँछु भने होइन। फेरि अर्को आयो, अर्कोले आइ खै तेरो साइड लाइट, खै तेरो उस भनेर मलाई ऱ्याङ्क गर्यो। अनि मैले तैँले चौकीमा थोरै बढ्यो बोल्छस् भने होइन, साउन्डै आएन त यार।
आइरह त।
अनि होइन त्यसपछि अनि अब मन परी छ पुलिसहरूको नि होइन। त्यसपछि आयो है, अनि मलाई पछाडि बसेर चौकी लिएर गयो होइन, त्यहाँ गएर के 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 भने होइन। मैले अनि ल मेरो केही दोष छ भने मलाई यहीँ थुनिदिनु होइन भने। अनि मैले ल अनि पछि ल मिस्त्री बोलाएँ होइन, त्यो मिस्त्री आयो अनि डिबिलर यहीँ छ भन्यो। अनि त्यसपछि तिनीहरू बोल्ने विषय भएन। लास्टमा के गर्यो भन्दाखेरि अनि लास्टमा मलाई चाहिँ अनि हावा साइडलाइनमा चिट हान्थ्यो कि फेरि त्यसको चिट हानेको भोलिपल्ट फेरि मलाई उहाँ गोलघरमा समात्यो। फेरि त्यहाँ गयो यत्तिकै के हो साउन्ड चर्को भयो अरे। अब डिबी किलर त सब साउन्ड चर्को भएपछि मेरो दोस्त त होइन नि त होइन। अब यदि त्यस्तै नै हो भने अब के कम्पनीलाई ब्यान गरिदिनु पऱ्यो होइन। अब हामीलाई चाहिँ किन दुःख दिने ल। अनि त्यसपछि घर जाँदै थिएँ, जसो जसो गरेर खुट्टा सुट्टा ढोगेर भयो नि पुलिसको मैले गरेर यताउता मिलाएर भयो नि होइन। अब त्यो कुराहरू त्यहाँ भन्न मिल्दैन होइन। अब कति घुसखोर हुन्छ मैले देखेको पनि छु, मैले आफै भित्रबाट पैसा पनि दिएको हो, नदिएको भन्दिनँ होइन। चोरहरू हुन्छ सबै फटाहरू आयो कुनामा, खै भाइ पैसा लिनु त म छोडिदिन्छु भने होइन। मैले दिएँ, ल ठिक छ मेरो बाइक अब त्यतिमा जानुभन्दा बरु म पैसा दिएर जान्छु भनेर मैले पैसा दिएँ त्यहाँ। अनि पैसा दिएर जे होस् छोडिदियो छोड्न त। अब न अब सिस्टम राम्रो होइन, न उस राम्रो होइन। अब यदि अब राम्रो हुनु छ भने हामी पनि राम्रो हुनु पऱ्यो, जताभावी पड्काउँदो भएन हामीले नि होइन। तर ठिकै छ यो कुराहरू भइरहेछ होइन। र अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अनि विलमा पनि समातिने सिट भनेको मलाई जहाँसम्म लागेको छ सिट भनेको चाहिँ आफ्नो कम्फर्टको कुरा हो कि सिटमा चाहिँ चिट हान्नु चाहिँ ठिक लाग्दैन है मलाई चाहिँ। सिट भनेको चाहिँ आफ्नो कम्फर्टको कुरा हो होइन, जस्तो जे भने नि होइन। अब सिटमा चिट हान्ने चाहिँ अति लाग्छ। विलमा नि समातिरहेको थियो, विल त के भएर होइन, त्यो विल त आफूले हाल्न पाइन्छ नि होइन। अब कतिको तिरपट होला अरे के होला अरे होइन, त्यसमा चाहिँ आफूले हान्न पाइन्छ जस्तो लाग्छ है। अब त्यही हो, अब जे मन परी छ है, अब माग्छ पैसा अब दिनै पऱ्यो के गर्ने होइन। अब सबै उस गर्नु भएन होइन। अब त्यसरी यहाँ अब भन्न मन त थिएन, अब जे हो त्यही हो, अस्तित्वलाई हामीले भनिदिनु पऱ्यो होइन। अब त्यही हो, ल धन्यवाद। ल सुदर्शन दाई उड बोल्नु।
लगडा यसै गरी उल्लु पनि भ्याइएको छ, धन्यवाद। लगडा हाम्रो अपिल सर आइसकेको छ होइन, टक्क पारामा। आमामा यो हो नि त शैली, हेर्दैछ बाइक, हेर्दैछ सरले होइन। त्यही नै केटा अब अपिल सर आइसकेको छ, भित्र गएर भेट्नुपर्छ। सही हो। केटा भित्र गएर भेटौँला।
बाट चाहिँ हाम्रो आजको सभापति हाम्रो राइडर्सहरूको प्रतिनिधित्व गर्दै सौरभ सुदर्शन राणाजीले चाहिँ प्लिज ध्वजा अर्पण गरिदिन हार्दिक अनुरोध गर्छु। प्लिज सबैले ताली बजाइदिनु होला। र आजको मिटिङ चाहिँ खास केमा र के कुराको लागि भन्ने बारेमा चाहिँ हाम्रो राइडर भाइ अबिन भाइले भन्नुहुन्छ। सो प्लिज अबको स्टेजमा चाहिँ अबिन भाइलाई निमन्त्रण गर्दै म भने एकैछिनको लागि बिदा हुन चाहन्छु। Thank you so much. Please ताली बजाइदिनु।
हेलो, सबैलाई नमस्ते। धन्यवाद हाम्रो पुरन दाईलाई चाहिँ आज मलाई यहाँ बोल्ने मौका दिनुभएकोमा होइन। र अस्ति पनि हामीले यो मिटिङ गरिसकेका थियौँ शनिबार यही ठाउँमा होइन। त्यति बेला चाहिँ हामीले त्यो मिटिङको मोटिभ चाहिँ खासमा कति मान्छेले बुझेन, कतिले हामीले किन गरेको भन्दाखेरि चाहिँ सुरुमा चाहिँ अब कतिजना चाहिँ हामीले यहाँ लिगलाइज मोडिफिकेसन भनेर एउटा हिसाबले आएको छौँ होइन। सबैजनाले यहाँ किन बुझ्नुपर्ने जरुरत छ भन्दाखेरि मोडिफिकेसन भन्ने बित्तिकै हाम्रो सोसाइटीमा र पुलिसहरूमा के साइकोलोजी बसिसकेको छ भन्दाखेरि यसले बाइक पड्काउँछ र उडाउँछ भन्ने मात्र साइकोलोजी छ क्या। अब जस्तै सिट्स, लाइट, अब ह्यान्डल धेरै थरी कुरा छ, त्यो अलिक पछि गरौँला। तर मेन एउटा साइकोलोजी भनेको एकदम नराम्रो इम्प्याक्ट परिसकेको छ होइन। अनि हामीले किन मोडिफाई लिगलाइज गर्नुपर्छ त नि भन्ने त्यसको बारेमा सबैलाई बुझ्न जानकारी दिनका लागि चाहिँ हामीले त्यो मिटिङ गरेको थियौँ। र आज फेरि हामीले चाहिँ अब हाम्रो आवाज हामीसँग हामी एकजुट भएर बोल्नलाई चाहिँ हामीले आज यो मिटिङ गरेर अब हामीले शुक्रबार र्याली गर्ने कुरा गरेछौँ होइन। अनि हामी अब एक्लै बोल्यो भने हाम्रो पुलिसको दादागिरी छ नेपालमा, हामी एक्लै बोल्यो भने हामीलाई थुनिदिन्छु होइन, तिमीहरूलाई हालिदिन्छु भन्छ, बाइकमा समातेर लैदिन्छ, घरबाट उठाइदिन्छ गाडी बोलाएर होइन। त्यही भएर हामीले चाहिँ हाम्रो आजको यो कुरालाई चाहिँ अघि बढाउनलाई चाहिँ हामीले हाम्रो आज अपिल सरलाई बोलाउनु भएको छ होइन। एकचोटि सबैले फेरि ताली बजाइदिनु हाम्रो सरको लागि। अब मैले भने अब पुलिसको दादागिरी छ त भने, तर कसरी छ त नि दादागिरी भन्दाखेरि अब सुरुमा पुलिसले यो जुन मोडिफिकेसन भनेर चिट काटेछ नि त्यसलाई गलत भन्न मिल्दैन, राम्रो काम गरेको ल अनुसार काटेछ।
तर कसरी काट्यो त नि भन्दाखेरि त्यो कुरा चाहिँ उनीहरूले प्रश्न गर्न सकेको छैन क्या। तपाईँको जसले बाइक पड्काएर हिँड्छ, उनीहरूले डिस्टर्ब गर्छ, समाजलाई डिस्टर्ब गर्छ, मान्छेलाई डिस्टर्ब गर्छ, हानिकारक कुरा छ, त्यो मान्छेले परेकै छैन क्या मोडिफिकेसनमा। तपाईँको जो मान्छे सोझा सादा छ नि, उनीहरू हिँड्छन् चोक चोकबाट, उनीहरूलाई समातेर लैजान्छ। अब यो पड्काएर मोडिफाई गर्नेहरू कहिले चोक चोक हिँड्दैन, सधैँ गल्ली गल्ली हिँड्छ, अझै नि हिँडिरहेछन्। अब अस्तिबाट हिँडिरहेछ पड्काउँदै होइन, उनीहरूलाई त समात्न सक्दैन कि। अब हामी सोझा सादा सबैजना होइन, अब कतिजना घरको काममा हिँडिरहेको हुन्छ, के गरेर हिँडिरहेको हुन्छ, त्यति बेला चाहिँ हामीलाई समातेर दुःख दिइरहेको छ क्या पुलिसहरूको दादागिरी त्यसरी चलिरहेको छ। तपाईँको अब हाम्रो अब अस्ति भर्खरै अगाडि हुनुभएको एसपी सर मोहन सरले चाहिँ कस्तो कमान्ड दिनुहुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँको अब जस्तै मलाई आज 100वटा बाइक चाहियो भनेपछि अब उसले आफ्नो तलको कमान्डरहरूलाई के कमान्ड दिन्छ भन्दाखेरि जसरी हुन्छ मलाई 100वटा बाइक चाहियो यहाँ भनेपछि 100वटा बाइक तिनीहरूले पार्किङबाट होस्, घरबाट होस्, मोडिफाई होस् नहोस्, केही हेर्दैन, केही बुझ्दैन, सबै कुरा बाइक समातेर लिएर आइन्छ, होइन? तपाईँको कस्तो आज कुरा के भन्न एकदम मन लागेको भने मलाई यो नेपालभरिको ट्राफिकलाई चाहिँ बोलाएर के सोध्न मन छ भने एउटा ट्राफिकलाई मैले बोलाएर यो बाइकको 10वटा पार्टको नाम भन्यो भने त्यसलाई एउटा आउँदैन कि सिधै कुरो। त्यसलाई के थाहा छ होइन, बाइकको बारेमा थाहा हुनु पऱ्यो नि त। अब पुलिसले रोक्यो ठिकै छ, रोक्ने कानुन उसको हातमा छ होइन, रोक्न पायो बाइक हो, अब मोडिफाई छ भन्छ, अब भेरिफाई गर्नले चौकी लानुपर्छ अरे तपाईँको। अब त्यो पुलिसले के एक्जाम लिँदाखेरि पढ्दाखेरि त्यसलाई त्यो ज्ञान छैन र भनेको बाइकको बारेमा, त्यसलाई त्यति बेला भेरिफाई गर्न सक्नु पऱ्यो नि त। अब भेरिफाई गर्नु छ भने त्यसको चौकीलाई हामी दिनरात घुमेर बस्नु त हाम्रो काम हुँदैन होइन, हामीले त भेरिफाई गर्नु पऱ्यो नि त तपाईँको बाइकको बारेमा। भेरिफाई गर्नु पऱ्यो भनेर चौकी लान्छ। अब जस्तो मलाई सिटमा समात्यो भनेर चौकी लग्यो भने चिट काट्दाखेरि अर्को ल ह्यान्डल भएन भने चिट काटिदिने, बाइकको कलर भएन भने चिट काटिदिने, नाना थारी गरिदिने होइन। अब बोल्यो भने त बढी बोल्छस्, त को होस् बोल्नलाई, तँलाई थुनिदिउँ भनेर भित्र भन्ने, यो कुरा धेरै छ यहाँ, धेरैले मलाई दुःख पोखिरहेका छन् होइन। अब कतिजना बोल्न सक्छ अगाडि आएर, कतिले भन्न सक्छ, अब कतिको पावर चल्छ, अब पावर हुनेले पावर लगाएर निकाल्छ, सबैलाई थाहै छ यो कुराहरू, हामीले घरिघरि भनिराख्नु पर्ने कुरा नि होइन। अब तपाईँको कस्तो भन्दाखेरि अब हामीले मोडिफाई लिगलाइज मोडिफाईको रूपमा जाऊँ एउटा चाहिँ अब होइन, किन गर्न लाग्यो त्यो कारणमा जाऊँ होइन। सबैभन्दा सुरुमा साउन्ड मात्र मोडिफिकेसन कहिले हुँदैन, तपाईँको सिट हुन्छ, ह्यान्डल हुन्छ, ब्याकलाइट हुन्छ होइन, धेरै थरी हुन्छ मोडिफाईमा चाहिँ। अनि पुलिसहरूले भन्छ कि अब जस्तै कोही मान्छेको हाइट कम छ भने त्यसले सानो सिट हाल्यो होइन, अब त्यो सानो सिट हाल्दा त्यसलाई समात्यो पुलिसले, के भन्छ अब पुलिसले सोध्छ नि त किन सानो सिट हालिस् भन्दाखेरि उसले सर मैले हाइट भेट्दैन कम्फर्टेबलको लागि हाल्यो भन्यो भने उनीहरूको डायलगै भनेको के भन्दाखेरि तिमीहरूले भनेर हुन्छ यो बाइक बनाउँदा 7वटा इन्जिनियरले बनाएको बाइक हो, तिमीहरू को हो सिकाउनलाई भनेर भन्छ। त्यसो हो भने त अब जस्तै उसको हाइट 5 फुट छ भने अब उसले के डट बाइक नचलाउने, डट बाइकै नकिन्ने होइन, बुलेटै नकिने नचलाइ हिँड्ने त होइन, उसको रहर हुन्छ नि त, कि त कानुनले टोकिदिनु पऱ्यो नि त, यो 6 फुटभन्दा मुनिकोले बाइकै चलाउन पाउनु भएन, किन्नै पाउनु भएन भनेर एउटा नियम टोक्नु पऱ्यो नि त होइन। अब उसको हाइट सानो छ, उससँग पैसा छ, उसलाई मन छ, अब उसले त समाजलाई असर पर्दैन भने उसले सानो सिट हालेर हिँड्न पाउनु पऱ्यो नि त होइन।
कहाँ हो र त?
सबैको अब सबैजना अग्लो हुन्छ भन्ने छैन नि त। अब त्यो इन्जिनियर उनीहरूले बसेर बनाएको बाइक भन्छ, कहाँको इन्जिनियर बसेर बनाएको बाइक हो त नि त्यो?
ए यहाँ र्यालीमा यो उसमा चिन्या साइड यहाँ
नेपालको इन्जिनियर बसेर बनाएको बाइक हो? युरोपको इन्जिनियर बसेपछि त युरोपको देशको स्ट्रक्चर र युरोपको मान्छेहरूको एभरेज हाइट होइन, बडी वेट स्ट्रक्चर लिएर बनाएको बाइक हो नि त त्यो त।
खै हेरौँ। ल ल एकछिन रोक, यहाँ हामी त्यो
अब त्यसलाई के थाहा नेपालमा कस्तो मान्छे बस्छ कस्तो मान्छे चल्छ के थाहा? नेपालको बाटो के उहाँको छ र पिचहरू सडकमा गर्नलाई होइन, हुनु पऱ्यो नि त अलिकति।
ल ल ल यहाँ उसमा नि रानी चौक यो प्याटी प्यालेस।
उनीहरूले गर्न पाउँछ, उनीहरूलाई कानुनले दिएछ, उनीहरूले मोडिफाई होइन तपाईँको गर्दाखेरि समाजलाई डिस्टर्ब होला गर्छ भने चिट गर्ने अधिकार छ, तर अधिकार भयो भन्दैमा उनीहरूको दादागिरी देखाएर हामीलाई जति बेला पनि दुःख दिन पाएन के। उनीहरूले पनि त भ्यालिड कुरा निकाल्नु पऱ्यो नि त। अब सिट हालेर मोडिफाई हुन्छ अरे, डाटा देखाउनु पऱ्यो नि त, कतिवटा बाइक सिट हालेर मोडिफाई भएर चाहिँ एक्सिडेन्ट भएको छैन रोडमा, डाटा देखाउनु पऱ्यो नि त। उनीहरूले त भन्यो भन्दैमा जे पनि पाइन्छ होइन। र तपाईँको जस्तै अब साउन्ड पनि त तपाईँको कतिहरूसम्म लिगल हुनु पऱ्यो, डेसिबल लिमिट हुनु पऱ्यो नि त, यतिसम्म पाउनु पऱ्यो भनेर। डेसिबल चेक गर्नको लागि डेसिबल मिटर खै त नि, कति हो त नि लिमिट, त्यो टोकिदिनु पऱ्यो नि त। अब यसै साउन्ड आयो, यस्तो बटार्यो आयो होइन, न्युट्रलमा राख्यो बटार्यो, साउन्ड चर्को भयो भन्यो, त्यो हुँदै भएन क्या त्यो कुरा चाहिँ तपाईँको। अब मोडिफाई गरेर ध्वनि प्रदूषण भयो भन्छ, अब खै त नि चेक गरेको ध्वनि प्रदूषणको चेक गर्नु पऱ्यो नि त। ध्वनि प्रदूषण गर्छ भने त्यो बाइक समात्यो भने ठिक छ समात्न पायो, लगेर यातायातमा लगेर मेसिन हालेर चेक गर्नु पऱ्यो, यो बाइकले कति पल्युसन गर्यो भनेर चेक गर्नु पऱ्यो होइन। अनि बल्ल पो त्यसरी रिपोर्ट आएपछि बल्ल थाहा हुन्छ यो बाइकले गरेछ कि गरेको छैन भनेर। अब उनीहरूले के भयो भन्दाखेरि ट्याक्सी, यो बस, यो जिप समितिले के गर्न सक्दैन, उनीहरूको हाकिमले के गर्छ भन्दाखेरि पुलिसलाई सरुवा गराइदिन्छ, पैसा दिएर पेलिदिन्छ। अस्ति सब कोही कोहीले हेऱ्यो कि हेरेन, अब यो नेपाल जिल्ला ट्राफिक कार्यालय कास्कीको पेजमा होइन, यो बस जिपहरूलाई न्यु रोडमा एक दुई दिन चाहिँ यसो रोकेर पल्युसन चेक गरेर नाटक गर्यो, त्यसपछि हरायो क्या। अहिले सबैले देखिरहेको छ, अहिले यहीबाट बाहिर यसो निस्केर हेऱ्यो भने दुई तिनवटा गाडी अहिले यहीँबाट हिँड्छ क्या, कालो धुवा फाले गरेर। त्यो चाहिँ के पोल्युसन होइन भनेको, त्यो चाहिँ के हो त यार? यस्तो अलिकति पुलिसको दादागिरी भयो क्या यहाँ बढी। गर्न पायो भन्दैमा सबैलाई दुःख दिने होइन नि त, लिगल ल लिएर आउनु पऱ्यो नि त। अब हामी बोलेर ल चेन्ज हुने भन्ने त्यस्तै हो, तर हामीले केही न केही प्रेसर त दिन सक्छौँ नि त। हाम्रो अब तपाईँको यो पुलिस यो बाइक गर्ने पनि त अब यातायातमा लगेर इयरली पोल्युसन चेक गर्ने हो कि कसरी हो, सबै दुनियाँथरी गर्नु पऱ्यो नि त। तपाईँको अब यार आँखाले हेरेर बटारे त यार बुलेट बाइक न्युट्रलमा राखेर दुनियाँथरी मोनी गरेर बटाएपछि त पल्सर पनि चर्को आउँछ नि। मेरो बाइकमा अहिले स्टक साइलेन्सर छ, म मेरो बाइक बटाएर देखाउँछु र पल्सर बटाएर देखाउँछु। पल्सरको ठुला भने कि पल्सरलाई गएर समातिन्छ? त्यसो भए त डेसिबल लिमिट राख्नु पऱ्यो क्या, जे कुराले लिमिट राख्नु पऱ्यो नि त। पोल्युसन भयो भनेपछि पोल्युसन चेक गर्ने मेसिन राख्नु पऱ्यो यातायातमा। तपाईँको इन्डियामा हेर्नुभयो भने इयरली उनीहरूको पेट्रोल पम्पमा पोल्युसन चेक हुन्छ, अनि उनीहरूको चेकिङमा बाइक पुलिसले रोक्दाखेरि चाहिँ पोल्युसन पेपर बिल, उनीहरूको आरसी भन्छ, बिल बुक हेर्छ, त्यस्तो हेर्छ नि त। हाम्रो नेपालमा के छ त, बाइक अहिले चाहिँ तपाईँको बुलेट र क्रस फायर देखेको उनीहरूको मेन टार्गेट त्यही हो। यो दादागिरी चलेको पोखरामा मात्र हो, अरू ठाउँमा छैन फेरि। अब तपाईँको यो हाम्रो एसपी सरले के गर्नु भन्दाखेरि पोखरामा मात्र दादागिरी बढी चलायो क्या। उसलाई चाहिँ मैले के पाएँ भन्दाखेरि हामीले अब यो र्याली गर्न लाग्यो भने एकदम उसलाई रिस उठेछ अरे, उसले फेरि बाइक समात्छु भनेर धम्की दिएछ अरे क्या। त्यो भएर हामी चाहिँ यो र्याली चाहिँ सकेसम्म लिगल वेमा कसरी हुन्छ पोइन्ट बनाएर सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ। ल त्यति नै भन्छु, धन्यवाद।
जोरदार ताली।
हो केटा हो। यो
नमस्ते सबै साथीहरूलाई। हामी चाहिँ आज अलिकति सिक्न आएको यहाँ। म चाहिँ एकचोटि बुझौँ, राम्रोसँग सिकौँ, तपाईँहरूको समस्या के रहेछ बुझौँ। तपाईँहरूलाई खासमा आफ्नो अधिकारको प्रयोग गर्दाखेरि कानुन सम्मत हिसाबले तपाईँहरूले आफ्नो अधिकार प्रयोग गरिरहनु भएको छ भने पनि तपाईँले अनावश्यक रूपमा दुःख पाइरहनु भएको छ, तपाईँलाई हैरानी दिने काम भएको छ कि भएको छैन भन्ने कुरा एकचोटि राम्रोसँग बुझौँ भनेर साथीहरू पनि अलिकति आउनुभयो, छलफल भयो। तपाईँहरूको आवाज सुनौँ र त्यो आवाजलाई सम्बोधन गर्नुपर्ने छ, सम्बोधन भइरहेको छैन भने त्यसलाई सम्बोधन गर्नुपर्ने लेभलसम्म पुर्याउँ भनेर चाहिँ हामी यहाँनिर आएका छौँ। अब यो यहाँहरूले अलिकति फर्मल प्रोग्राम पनि गर्नुभएको रहेछ। फर्मल भन्दा पनि हामी यो रेकर्डिङको प्रोग्रामको भएको भएर, टेलिभिजन प्रोग्राम रेकर्डिङ गर्नुपर्ने भएको भएर हामी त्यसलाई हाम्रै फर्मेटमा गर्छौँ। अलिकति इन्फर्मल पनि हुन्छ, सम्भवतः बाहिर सुट गर्नुपर्छ होला। यहाँहरूले सडकमा हिँड्दाखेरि आफ्नो सवारी साधन चलाउँदाखेरि के चाहिँ समस्या भएको छ यहाँहरूलाई र प्रहरी मेरो साथी भन्ने स्लोगनमा चलिरहेको प्रहरी तपाईँहरूको दुश्मन जस्तो किन भइरहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले राखिदिनु होला। प्रहरीले चाहिँ हामी जनताको सेवक हौँ, प्रहरी हाम्रो साथी हो, हाम्रो स्लोगन नै प्रहरी हाम्रो साथी भन्ने छ भन्ने भइसके पछाडि प्रहरी सबैको साथी जस्तो हुनु पऱ्यो। क्रिमिनल बाहेक अरू सबैको साथी जस्तै हुनु पऱ्यो नि प्रहरी त, होइन? तपाईँले अरू कुनै क्राइम गर्नुभएको छ भने अलग कुरा हो, होइन भने प्रहरी तपाईँहरूको साथी जस्तो छ कि दुश्मन जस्तो छ?
दुश्मन।
यो किसिमको जुन कुनै मिसअन्डरस्ट्यान्डिङ भइरहेछ अथवा गलत कुरा केही भइरहेछ, कानुनभन्दा बाहिरका कुराहरू यदि प्रहरीले गरेका छन् भने पनि त्यो गलत छ, तपाईँहरूले गर्नुभएको छ भने पनि त्यो गलत छ। यहाँनिर महत्त्वपूर्ण कुरा के हो भने आफ्नो अधिकारको प्रयोग गरिरहँदाखेरि अरूको अधिकारलाई हनन गर्नु भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। तर तपाईँहरूले आफूले कमाएको आफ्नो प्रपर्टी, आफ्नो पैसाले कानुन सम्मत, कानुनले बेच भनेर दिएको कुनै चिज किन्नु भएको छ, खरिद गर्नु भएको छ, कानुनले त्यसलाई प्रयोग गर भनेको चिज नै तपाईँले प्रयोग गर्नु भएको छ भनेपछि तपाईँलाई अरू हिसाबले अनावश्यक दुःख दिनु हुँदैन। कुनै चिज बेच्नु नपर्ने छन्, कुनै चिज सार्वजनिक हिसाबले त्यसलाई प्रयोग गर्नु नपर्ने छ, अथवा त्यो चलाउन कानुनले बन्देज लगाएको छ भने, त्यो कानुन गलत छ भने त्यो कानुनको संशोधनको अर्को प्रक्रियाको कुरा हो। होइन भने त्यो कानुनले दिएको छ भने चाहिँ तपाईँले कानुन सम्मत कुराहरू प्रयोग गर्न पाउने तपाईँहरूको अधिकार हो। त्यसलाई कसैले वञ्चित गर्न सक्दैन, वञ्चित गर्न हुँदैन। त्यस्तो भएको छ भने त्यसलाई सम्बन्धित निकायसम्म पुर्याउने र त्यस सम्बन्धमा अरू थप मिडियाको साइडबाट के गर्न सकिन्छ भन्ने कुरा गर्ने अभिप्रायले हामी यहाँ आएका छौँ। अब म आफै पनि यो त्यति धेरै तपाईँहरूले के भन्न खोज्नु भएको छ भन्ने कुरा त्यति साह्रै बुझेको छैन। मलाई सिकाइदिनु होला खासमा यो मोडिफाई कसरी हुन्छ, अनि पुलिसले दाबी गरेको जस्तो लास्ट टाइम एउटा पत्रकार सम्मेलन पनि गरेको थियो भन्ने जानकारी पाएँ मैले। प्रहरीले पत्रकार सम्मेलन गरेर चाहिँ अब यहाँहरूले शान्ति सुव्यवस्थामा खलल पुर्याउनु भयो, अरूलाई असर पार्नुभयो भन्ने लगायतका दाबीहरू तपाईँहरू जस्तै अब यहाँ कतिपय कारवाहीमा पर्नुभएका साथीहरू पनि हुनुहुन्छ होला, कतिपय हुनुहुन्न होला। तपाईँहरू जस्तै साथीहरूले त्यसो गर्नुभयो भन्ने प्रहरीको दाबी छ। त्यसो भएको हो कि होइन भन्ने कुरा चाहिँ तपाईँहरूले मलाई बुझाइदिनु होला, मैले बुझाएको छैन, म सिक्न पनि आएको हो। यो बाइक मोडिफिकेसन भनेको के हो, के गर्दाखेरि मोडिफिकेसन हुने हो, के गर्दाखेरि मोडिफिकेसन नहुने हो र त्यस सम्बन्धमा प्रचलित कानुनहरू के छन् भन्ने कुरा तपाईँलाई जानकारी भएको कुराहरू म सिक्छु, मलाई जानकारी भएको कुराहरू तपाईँसँग सेयर गरौँला र अरू थप कुरा के गर्न सकिन्छ त्यसलाई गरौँला है त। Thank you.
धन्यवाद अफिसर।
उहाँले भने जस्तै हामीले चाहिँ बाइक रेडी पारेको छौँ, लाइक मोडिफाई, नन मोडिफाई। अनि सरले भने जस्तै बाहिर नै रेकर्डिङ हुने भन्नुभएको छ। सो अब चाहिँ हामी बाहिरतिर नै भेट्छौँ होला सायद। अनि उहाँलाई चाहिँ आफूले जानेको कुराहरू के छ सबै सरलाई चाहिँ बताइदिनु होला साथीहरू। यति भन्दै बिदा हुन चाहन्छु एकछिनको लागि। Thank you so much, bye.
हामी अब बाहिरतर्फ लागिसकेका छौँ बाइक चेक हुन। यहाँ बाहिर होला नि।
ओ प्रिन्स भाइ कता गयो? प्रिन्स भाइ, ओए प्रिन्स भाइ खै कता गयो?
जाम न त जाम, के हो कसो हो बुझौँ। यहाँ हुन्छ त बाइक। ल केटा, बाइक लिएर आएपछि भेटौँ। केटा, यो चाहिँ मोडिफाई, यो चाहिँ नो मोडिफाई।
हेर्दैन कि कुन बाइक के छ, के हेर्दैन। यसमा तपाईँको सिट छ, अनि यो पछाडिको ब्याकलाइट छ, अनि त्यसपछि तपाईँको एउटा ह्यान्डल चाहिँ सेम तर कलर मात्रै डिफ्रेन्ट। तपाईँको यो कलरमा एकदम ल्याङ गरेको छ उनीहरूले। त्यसपछि तपाईँको एउटा एलो will जुन अहिले एकदम बेसी आएको छ। अनि यो पछाडिको चाहिँ एलो will चाहिँ यो चाहिँ पछाडिको 18 साइजको इन्चको, यसमा चाहिँ 15 इन्चको छ क्या। उनीहरूले चाहिँ एभेन्जरको हाल्यो भनेर भन्छ कि, खास चाहिँ यो एभेन्जरको हबै मिल्दैन कि, बुलेटकोलाई भनेर आउँछ कि कम्पनीबाटै तपाईँको होइन। त्यसपछि अरू भनेको एउटा मिरर चाहिँ नर्मल भएपछि मिरर त त्यस्तो साह्रो भएको छैन। अनि यो मडगार्ड एउटा अगाडि मडगार्ड।
साउन्ड चाहिँ इक्वल आउँछ, यसको बढी आउँछ।
यसको अलिकति बढी आउँछ।
यो बाइक अहिले भाडामा लिएर हिँडेको यो बाइक
होइन, यसमा चाहिँ तपाईँको अस्ति जिल्लामा पर्दाखेरि
यसको मोडिफिकेसन
जिल्लामा पर्दाखेरि तपाईँको बाइक दियो कि घरमै आएर उठाएर लिएर गइदिने। अब धेरै छ, कतिको यहाँ 25,000 40,000 तिरे गर्ने छ कतिजना। अब कस्तो भन्दाखेरि अब हामी अहिले यहाँ कसलाई डराउनु पर्ने स्थिति छैन कि। अब हामी अहिले चाहिँ कति ट्राफिक भने तपाईँको बाइक समात्यो भने मेरो नम्बर याद छ मलाई, तैँले जति बनाएको छ।
डटमा कसको आयो? अनि यस्तो बाइक चढ्न पाउँछ भने यस्तो कसले आउँछ नि। ल केटा, हाम्रो मिमिक सरको डट आइसकेको छ डिबी खोलेर। यसको मोडिफिकेसनै त्यही डिबी, अरू केही छैन। ल केटा, अब चाहिँ पोखरामा के होला जस्तो छ। ल केटा, साउन्ड टेस्ट।
तर एउटा कुरा छ यसमा चाहिँ, यसरी चाहिँ बटार्दैन क्या पुलिसले, बटार्दाखेरि कसरी बटार्दैन, तर कसरी बटार्छ भनेर।
बाटोमा हिँड्दाखेरि पनि त यस्तो अहिले बाहिर चल्दैन, यसरी बाटोमा चलाएर हिँड्यो भने तपाईँको बिस्तारै बिस्तारै हिँड्दा पनि त्यस्तो डिस्टर्ब गर्दैन। त्यो पनि एउटा देखाउनु पऱ्यो इक्जाम्पल।
किनकि जति हामी बाटोमा चलाउँदाखेरि पुलिसहरूको इन्टेन्सन त्यही छ कि यो पनि यस्तो।
अस्ति घरबाट कता पार्किङबाट उठाएर लगेको बाइकहरूको को को हुनुहुन्छ भन?
घरबाट म। ल, घरबाट बाइक लाने मान्छे।
अरू पनि छन् यहाँ।
ल पत्तेहरू अब यहाँ मिडियामा।
लाइभ चाहिँ नगर।
दर्शक, पोखराका दर्जनौँ युवाहरू यति बेला एउटा ठाउँमा जम्मा हुनुभएको छ। उहाँहरूको उद्देश्य अब हामीलाई सामान्यतया सोचेको भन्दा अथवा हामीले अनुमान गर्ने भन्दा थोरै फरक हुनसक्छ। लास्ट टाइम एक महिना जति, डेढ महिना जति अगाडि जिल्ला प्रहरी कार्यालय कास्कीले विभिन्न मोडिफाई बाइकहरू अथवा नियम उल्लङ्घन गरेर चलाइएका मोटरसाइकलहरू भनेर दर्जनौँ सङ्ख्यामा मोटरसाइकलहरू नियन्त्रणमा लियो र त्यसलाई सार्वजनिक गर्न पत्रकार सम्मेलनको आयोजना नै गर्यो। त्यहाँबाट ठुलो रकम राजस्व समेत सङ्कलन गरेको प्रहरीले दाबी गर्यो। अब यहाँनिर बाइकका राइडरहरू एउटा युवा साथीहरू यहाँनिर हुनुहुन्छ। अब यहाँनिर समस्या के रहेछ भने क्यामेरा उता सार्ने बित्तिकै उता फर्किन थाल्नुभयो। अब यहाँ फेरि पुलिसले समाउँछ बेलुका गएर, तिमीहरू जम्मा भएर के गर्यो भनेर पुलिसले समाउँछ भनेर चाहिँ यहाँ अर्को डर रहेछ, उता उता हेर्न थाल्नुभयो। त्यही डर हो तपाईँहरूलाई? यो क्यामेरामा देखेपछि, मिडियामा आएपछि तँलाई मैले देखाएको थिएँ भनेर पुलिसले भोलिबाट समाउन थाल्छ भन्ने हो? के अपराध गर्नुभएको छ तपाईँहरूलाई समाउनु?
बाइक चलाएर।
बाइक चलाएको अपराध,
सरकारलाई कर तिरेको अपराध,
कर तिरेको अपराध,
बिग्रेको बाटोको ट्याक्स तिरेको अपराध,
बिग्रेको बाटोको ट्याक्स तिरेको अपराध। प्रहरी मेरो साथी भन्छ, तपाईँहरूले त दुश्मन जस्तो छ प्रहरी भने जस्तो बुझिन्छ तपाईँले भने अनुसार। तपाईँहरूको साथी हो कि दुश्मन हो त पुलिस?
दुश्मन।
ल किन शत्रु हो भन्नुहोस् त, तपाईँले सुरु गर्नुहोस् त। खासमा थुप्रै साथीहरू यहाँनिर हुनुहुन्छ, अब धेरैजना साथीहरू डराउनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने स्थिति रहेछ। के हो खासमा चाहिँ? अब यहाँ तपाईँहरूलाई फेरि बाहिर सोसाइटीले बुझ्ने कुरा के छ भने यो बाइक लिएर हिँड्ने, यो अहिले यो बाइक के के हो भन्ने कुरा यो पार्ट पार्टमा पछि हेरौँला। यो बुलेट बाइक लिएर हिँड्ने केटाहरू भनेको चाहिँ यो आवारा हुन्, हावा हुन्, काम नलाग्ने केटाहरू हुन् भने जस्तो भाष्य सोसाइटीमा छ। अहिले हामी खास किन जम्मा भइरहेछौँ, यहाँ तपाईँहरूको माग के हो भन्नुहोस् त?
Thank you है हजुरलाई चाहिँ। आज चाहिँ हामी यहाँ किन बसेको भन्दाखेरि चाहिँ ट्राफिकहरूको अहिले हाम्रो एकदम दादागिरी चलिरहेको छ है। अब बोल्दाखेरि पनि अहिले म सोचेर बोल्नुपर्छ। सबै ट्राफिकहरूलाई म भन्दिनँ होइन, किनकि कतिजना राम्रो पनि हुनुहुन्छ, कतिजना बुझेको, कसैले अँ हुन्छ ल ठिक छ, तिम्रो हाइट कम छ, तिमीले सानो सिट हालेर चलायो ठिक छ भनेर बुझ्छन्। कोही कोही राम्रो बोली हुन्छ, चिट काटे पनि राम्रो बोली गर्नु पऱ्यो, व्यवहार छ कसैको। कसैको के छ भन्दाखेरि तँ बढी बोल्छस् भन्ने होइन। मैले एकछिन मेरै केस पर्दाखेरि मेरो बोल्ने अधिकार छैन र सर भन्दाखेरि तँ बढी बोल्छस्, तँ तेरो बाइक दुइटै म भित्र थुनिदिन्छु, रातिको 8 बजी बाइक लिएर गइदिएँ मेरो होइन, त्यो पनि राखेको ठाउँबाट नचलाउँदाखेरि। अनि त्यसपछि अब सुरुमा अँ म बोलेर उनीहरू खास बाइक अर्कै खोजिदिएको, नम्बर प्लेट खोजिदिएको, वर्कसप म वर्कसपमा बाइक बनाउनु गएको मान्छे, मेरो बाइक त्यहाँ राख्दाखेरि चाहिँ तपाईँको बाइक अरू नपाएर 5 जना कप्स आएको थियो ट्राफिक पुलिसहरू आएर चाहिँ मेरो बाइकमा यो भएन त्यो भएन भनेर समातेर लिएर जानु लाग्यो होइन।
तपाईँ बोलेर?
अनि मैले चाहिँ सुरुमा भनेँ सर ल के भयो गल्ती भयो मेरो भन्नु दिनु न त, अब किन हालिस् भन्दाखेरि म बोल्न खोज्दाखेरि तँ बढी बोल्छस् तँलाई पनि थुनिदिउँ भनेर भन्छन्। अब यस्तो राइडर्सहरू यहाँ कतिजना हुनुहुन्छ होइन। अब कोहीलाई अब अलिकति बोल्न डर लाग्ला के होला, त्यही भएर आज चाहिँ मैले बोल्दैछु होइन। अब म पनि डराएर बोल्नुपर्छ। अब अहिले यो म बोलेको यहाँ हामीले यस्तो गरेर थाहा पाएर म हो भनेर थाहा पायो भने बेलुका मेरो घर आउन पनि सक्दैन उनीहरू, किनकि अहिले त्यस्तो भइरहेछ, कतिको घरबाट बाइक उठाएर लिएर गइरहेछ क्या तपाईँको। अब म एउटा के भन्न चाहन्छु भन्दाखेरि उनीहरूले हामीलाई मोडिफाई गर्यो भनेर समात्छन् होइन। अब मोडिफाईको सामान त हामीले चोरेर लिएर आएको होइन होइन, अब घर आफै बनाएको सामान होइन सर। त्यो मोडिफाईको सामान कहाँबाट आयो?
त्यसो भने यो पार्ट पार्टमा एकछिनमा कुरा गरौँला। पुलिससँग तपाईँहरूको डिस्टेन्स चाहिँ किन बढ्यो, के कारणले बढ्यो खासमा?
पुलिसले के गर्यो भन्दाखेरि तपाईँलाई मैले भने नि, उनीहरूले तैँले सामान हालेर मोडिफाई गरिस् भन्छ नि त। अब हामीले भने सामान पाएपछि त हामीले आफ्नो कम्फर्टेबल अनुसार त हामीलाई पायो नि त, किनकि हामीले त पैसा तिरेर लिएर आएको सामान हो नि त सर त्यो भन्ने कुरा। अब कसैको हाइट कम हुन्छ भने उसले अब सानो सिट हाल्न पायो।
तपाईँको बाइकमा तपाईँले जुनसुकै सामान हाल्न पाउनुपर्छ भन्ने तपाईँहरूको कुरा हो?
हजुर, अब जुनसुकै भन्दा नि समाजलाई असर नपर्ने तरिकाले, अरूलाई असर नपर्ने तरिकाले चाहिँ आफ्नो कम्फर्टेबल वे अनुसार चाहिँ यातायातलाई दर्ता गरेर हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ गर्न पाउने माग हो क्या हाम्रो चाहिँ।
अब सामान्यतया चाहिँ तपाईँले केही मोडिफाई गर्नु पऱ्यो भने अथवा पार्ट पूर्जा बाहेक, पार्ट पूर्जा बाहेक एक्टले के भन्छ, कानुनले के भन्छ भन्दाखेरि चाहिँ मैले बुझेको चाहिँ पार्ट पूर्जा बाहेक अरू कुराहरू मोडिफाई गर्दाखेरि चाहिँ तपाईँले यातायात व्यवस्था कार्यालयसँग अनुमति लिनुपर्छ, स्वीकृति लिनुपर्छ, त्यसपछि मात्रै मोडिफाई गर्न सकिन्छ, नत्र मोडिफाई गर्न सकिँदैन, कानुनले यो भन्छ।
हजुर, हजुर।
अब तपाईँले चाहिँ के भन्नुहुन्छ?
यस्तो छ सर, अस्ति यो तपाईँको जिल्लामा पनि समात्दाखेरि चाहिँ ट्राफिकले के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँहरूलाई केही सिट चेन्ज गर्नु पऱ्यो भने यातायातमा गएर स्वीकृति दिनु भन्ने होइन, ठिक छ, त्यो राम्रो कुरा भन्नुभयो। तर हामी यातायात गरेर पुग्दा पनि कतिजना पुग्दाखेरि पनि यातायातले के भन्छ भन्दाखेरि चाहिँ त्यो पुलिसले भनेर हुन्छ स्वीकृति चाहिँ तिमीहरूले दिन्छ भनेर होइन, हामीले स्वीकृति दिन्छ र तिनीहरूले भन्दैमा दिने हो, तिनीहरूले भनेर हामीले दिने हो, हामीले दिँदैन भनेर पठाइदियो कि। त्यस्तो भनेको त तपाईँको अब एउटा यातायातको कानुन पनि मिलेन, अब पुलिसको भनेको कानुन पनि मिलेन। अब हामी चाहिँ जाने चाहिँ कता के, अब कोसँग स्वीकृति लिन्छ नि, अब आफै हालेर हिँड्दा समात्छ।
ठिक छ, तपाईँले यो कुरा चाहिँ भनिरहनु भएको छ। अब अडियन्सलाई अहिले के प्रश्न उठिरहेछ भने त्यो सोरुमबाट जस्तो आइरहेछ बाइक फुरफुर त्यही चलाए भयो त अनि किन मोडिफिकेसन गर्नु पऱ्यो, किन यता र उता सामान यता र उता किन पार्नु पऱ्यो खास?
अब यस्तो हुन्छ सर, अब कति अब म अलिकति अग्लो छु, ल मलाई ओरिजिनल सिटमा भेट्ला अरे होइन, मभन्दा हाइट कम भएकोले सानो सिट हाल्नु पनि जरुरत हुन्छ नि त, उनीहरूको हाइट भेट्दैन। एउटा मेन भनेको हामीलाई साउन्डमा चाहिएन कि, साउन्ड ठुलो बरु चाहिएन, त्यसमा लिगल एक्सन लिँदा बन्दै गरिदिँदा नि हामीलाई टेन्सन भएन, तर सिट त सानो हाल्न पाउनु पऱ्यो नि त, अलिकति काटेर हाल्न पाउनु पऱ्यो नि त। त्यो हाम्रो मागहरू छ कि त्यस्तै, किनकि अब कतिजनाले भेटाउँदैन नि त सिट, अब अग्लो हुँदाखेरि अफरोड जाँदा अप्ठ्यारो हुन्छ, रोक्दाखेरि ट्राफिक जामहरू अप्ठ्यारो हुन्छ। अब नेपालको बाटो त्यस्तै छ, खल्ट्याङ खुल्टुङ जताततै त्यतै छ, अब त्यस्तो हाल्न पाउँदैन। अब यहाँको सानो सानो लाइटहरू अब आजकलको जमानामा सबै एलइडी आउँछ, तपाईँलाई पनि थाहा छ, सबै बाइकहरूमा एलइडी आउँछ आजकल। अब हामीले आफ्नो यो पुरानो हेलोजन निकालेर एलइडी हाल्दा पनि समात्छ कि, अब आफ्नै सेफ्टीको लागि हाल्दा पनि त्यो समात्ने भनेको त अब के गर्नु त हामीले त्यो।
कति पैसा तिर्नुहुन्छ समातेपछि बेसिकल्ली?
तपाईँको अब उनीहरूको मुडमा भर पर्छ, तपाईँको जति पनि गर्नु सक्छ, कसैले 500 पनि छोडिदिन्छ, कसैले अब कस्तो हुन्छ नि, पावर छ भने यसै निस्किन्छ, पावर अलिअलि छ भने फेरि अलिअलि कममा निस्किनु भयो, के पनि छैन भने त्यो त मर्कामा पर्ने भयो क्या।
ए
अब पुलिसको पावर, पोलिटिकल पावर चाहियो, पैसाको पावर चाहियो, त्यस्तो चाहियो क्या।
कस्तो पावर चाहिन्छ? ए तपाईँको बाइक लास्ट टाइम समातेर छ होइन, प्रेस मिटमा समातेको एउटा बाइक तपाईँको पनि हो, त्यो 150 बाइक कति मध्येमा होइन, के गर्नुभएको थियो तपाईँले, के भएर समातेको तपाईँको?
यस्तो भएको सर, के भएको भन्दा चाहिँ त्यो समात्न आउनुभएको चाहिँ मेरो घरै आउनुभएको हो।
ए
मेरो घर चाहिँ 15 नम्बर वडामा हो, नयाँ गाउँ। अनि के भएको थियो भन्दा म चाहिँ त्योभन्दा अघिल्लो दिन घर थिइनँ, साथीकोमा गएको थिएँ। अनि बिहान चाहिँ बाबाको फोन आयो, पुलिस आएको छ घर आइज भन्नुभयो। गयो, उनीहरूले चाहिँ के गर्नुभएको रहेछ भन्दा चाहिँ भित्र राखेको बाइक बाहिर लिएर आएर चाहिँ लान खोज्नु भएको रहेछ। अनि चाबी चाहिँ मैले मेरै उसमा हालेको थिएँ, पाइन्टमा हालेको थिएँ। म गएँ अनि सिधै चाबीले बाबु बाहिरबाट आइज भने, अनि किन हो र सर, म त चलाएको पनि थिइनँ, मैले चाहिँ डरले चाहिँ बाइकभित्र हालेर आएको थिएँ कि चलाएको पनि थिइनँ, के भएर सर घरभित्र राखेको बाइक भन्दा चाहिँ हामीलाई अर्डर राख बाहिरपटनबाट तेरो बाइक चाहिँ लानुपर्छ भनेर चाहिँ भन्नुभयो। अनि मैले म दिन्न भनेर चाहिँ घर बाहिर हुनुहुन्थ्यो, म भित्र जान खोजेँ। अनि धेरै नबोल भाइ, तँलाई थुनिदिउँला भनेर चाहिँ भन्नुभयो। अनि मम्मी चाहिँ डराएर धेरै चाबी दे भन्नुभयो। अनि मैले चाहिँ दिएँ चाबी। त्यसपछि चाहिँ पुरा आउनुभएको थियो 7जना जति, 3जना लेडिज पुलिस आउनुभएको थियो। ट्राफिक चाहिँ एउटा पनि हुनुहुन्थेन होइन, सबै अर्कै हजुर।
घरमा आएर लिएर जानुभयो। अनि बाइक चाहिँ के गर्नुभएको थियो तपाईँले?
बाइक के गरेको थिइनँ, त्यही छोपेको डरले चाहिँ मैले भित्रै राखेको थिएँ बाइक। बाबा पनि हुनुहुन्थ्यो त्यहाँ, मम्मी पनि हुनुहुन्थ्यो। बाबा मम्मी माथि हुनुहुँदो रहेछ, तल पार्किङमा राखेको बाइक घरभित्र राखेर चाहिँ बाहिर झिकाएको रहेछ। चाबी चाहिँ चाहियो, अब चाबी त मसँग थियो।
अनि तपाईँले त्यहाँभन्दा अगाडि केही काण्ड गर्नुभएको थियो थिएन?
थिएन थिएन, त्यो मम्मी बाबालाई पनि सोध्यो भने चाहिँ मम्मी बाबाले पनि भन्नुभयो।
अनि कति फाइन कति तिर्नुभयो त्यो बेला?
10,000।
10,000 तिर्नुभयो। बाइक कुन थियो?
मेरो क्रस एक्स थियो, आर मोडल, 220 उसको।
केही मोडिफिकेसन थियो?
थिएन त्यस्तो केही पनि थिएन।
यत्तिकै समात्यो?
अनि त्यही भित्र भएको बाइक
केही त कारण होला।
त्यो डिबी हाल्दा नि मेरो चाहिँ साउन्ड चर्को आउँछ भन्ने कुरामा चाहिँ मैले 10,000को चिज काटेको हो। अस्ति भर्खरै नि यातायातमा गएर तिरेको, त्यो तिरेको चाहिँ प्रमाण छ, फोटो खिचेर राखेको।
तपाईँले चाहिँ आफूले बाइकको साउन्ड ठुलो आउने बनाउनु भएको हो?
होइन होइन, त्यस्तो केही पनि छैन। हाम्रो चाहिँ क्रस फायरको चाहिँ के हुन्छ भन्दा नर्मल्ली डिबी झिके चाहिँ ठुलो आउने हो, हाले चाहिँ त्यस्तै नै हो, सोरुमबाट पनि त्यस्तै आउने हो। हाम्रो चाहिँ के हो मेन प्रब्लम भन्दा चाहिँ डिबी हाले पनि साउन्ड चर्को हो, अब इन्जिनभित्र के के गरिस्, च्यासिस नम्बर के के गरिस् भन्ने कुरा आउँछ। अब त्यही हो, अब त्यही बुझ्नु न उहाँहरूले, डिबी हाले नि एउटै आउँछ भन्नुहुन्छ, डिबी नहाले नि एउटै आउँछ।
अनि तपाईँले सोरुमबाट जसरी बाइक निकाल्नुभयो त्यसपछि केही पनि मोडिफिकेसन गर्नुभएको छैन तपाईँले?
केही पनि छैन, हाम्रो मोडिफिकेसन भनेकै त्यही डिबी छैन छैन।
जिरो, केही पनि छैन? भनेपछि तपाईँको बाइक जहाँ देख्छ त्यही समाउँछ त्यसो भए?
मैले त भनेँ नि सरको, नयाँ गाउँबाट हाम्रो क्याफेमा जाँदा चाहिँ 3चोटि म परेकै हुन्छु, जहाँ पनि लगभग अहिलेसम्मको सबै ठाउँमा परेकै छु, बैदाम, नयाँ गाउँ जताततै।
अहिले बाइक लिएर आउनु भएको छ?
अहिले चाहिँ लिएर आएको छैन, त्यो हल्का प्रब्लम भएर चाहिँ घरै राखेको छु।
ए ए ए ल घर ठेगाना पनि नभन्नुहोस् फेरि बेलुका आइपुग्ला तपाईँलाई।
अहिले चाहिँ बाइक लिएर आएको।
यो तपाईँहरूलाई भन्ने कुरा चाहिँ अर्को पब्लिकले भन्ने कुरा इन जेनरल बुझ्ने कुरा चाहिँ के छ भने नि, यो खास गरी मैले यो भन्न खोजेँ होइन है, फेरि सोसाइटीमा के भाष्य बनाएको छ भने यो बुलेट बाइक चढ्नेहरू चाहिँ हावा हुन्, आवारा हुन्, यिनीहरू यो टोलेहरू हुन्, चुन्द्रे मुन्द्रेहरू हुन्, यस्तो किसिमको भाष्य छ क्या, यस्तो किसिमको भाषा बनाएको छ क्या। अनि त्यो बुलेट बाइक चढेर कोही हिँडेको छ भने उसलाई हेर्ने दृष्टिकोण नै फरक छ सोसाइटीमा। यस्तो चाहिँ किन भयो होला त?
सर म एन्सर दिउँ प्लिज। धन्यवाद है। तपाईँ चाहिँ खास गरी 31 वर्ष माथिको मान्छेले तपाईँलाई धेरै हेरिरहेको थियो, आज चाहिँ सबै अन्डर एजको भाइहरू छ। यो चाहिँ तपाईँले हाम्रो आवाज सुनिदिनुहुन्छ भनेर यो भाइहरूले आश गरेको, त्यसको लागि धन्यवाद।
पुलिससँग कस्तो कुरा हुन्छ भन्दा अब पुलिसले चाहिँ यो बाइकलाई टार्गेट गरिसकेपछि तपाईँले अहिले उ त्यहाँ लगेर पुलिस आएर यो बाइक समात्यो भने यो बाइक चलाउने सबै मान्छे यस्तै हुन्छ, बुलेट चलाउने केटाहरू त्यस्तै हुन्छ। अब यो बुलेट चलाउने केटाहरू खास गरी अझ बेचौर मान्छेहरू दाढीसँग भएको चलाइरहेको हुन्छ, अनि उनीहरूको नजरमा लाग्छ नि यो गुन्डाबाजी गर्ने हो यो हो भन्ने। अब देशमा चाहिँ अब सुटबुट लाएर चाहिँ देश लुटिरहेको मान्छेहरूलाई उनीहरूले हेरिरहेको छैन। होइन, भाइहरू छ, यिनीहरूको बोल्ने टोन फरक होला, यिनीहरूको तरिका फरक होला, अनि त्यसलाई नै इस्यु बनाएर चाहिँ समात्नु चाहिँ जायज हो, मलाई चाहिँ त्यो लाग्छ।
भन्नाले कसैले समाउनु पर्ने थियो भने त्यो अर्को समाउनु पर्ने मान्छेको नाक त्यस्तै थियो, तेरो नाक यस्तै यस्तै छ, आँखा यस्तै छ भनेर समाउँछ पुलिसले।
त्यो त त्यही नै हो नि।
एउटा यो बाइकले कतै म चाहिँ मेरो नाम चाहिँ ऋषभ केसी, म पनि एउटा बुलेट राइडर नै हो। अब हाम्रो एउटा चोकमा एउटा हरियो बाइक समात्यो भने चाहिँ माथिबाट के आदेश आउँदो रहेछ भन्दाखेरि चाहिँ हरियो बाइक भएको जति सबै समाइदियो भन्ने कि त्यो दादागिरी तरिकाको होइन त। जुन हरियो बाइक पड्काएको त्यसलाई समाउन सक्नु पऱ्यो नि त, किनकि मेन भनेको त त्यो एउटा हरियो बाइकले पड्काएको तर सबै हरियो बाइकले दुःख पाइरहेको क्या। अब हरियो बाइकको मात्र कुरा होइन, यहाँ सबै कलरको बाइकको छ। एउटा बाइकले अब कतै दादागिरी देखायो अथवा गर्छ नि त, गल्ती गर्छ, पड्काउँछ, समाजलाई दुःख दिन्छ। अब एउटाले दुःख दियो भन्दैमा सबैले दुःख दिन चाहिँ भएन भन्ने हो मेन भन्ने कुरा चाहिँ। किनकि
यो तपाईँहरूले अहिले यो अहिले भेला भएर बाइक पड्काउनु पाउनुपर्छ भन्न खोज्नु भएको छ होइन?
होइन होइन होइन, यो कदापि होइन। यो हामीले पनि बोलिरहेछौँ बाइक नपड्काउनुहोस् होइन, किनकि हामीलाई पनि राति अब हाम्रो घर बाहिर आएर कसैले बाइक पड्कायो भने त हामीलाई पनि रिस उठ्छ नि त, पुलिसलाई फोन हानौँ हानौँ त हुन्छ नि, त्यतिखेर त हामीलाई नि पुलिस चाहिन्छ नि त। तर फेरि हामीले आनन्दले लिएर हिँडेको बेलामा पुलिसले हामीलाई समाउँदाखेरि त हामीलाई रिस उठ्छ।
यो बाइक पड्काएपछि चाहिँ के हुन्छ, मलाई यो जान्नु मन लागेको कुरा। बाइक पड्काउँदाखेरि के हुन्छ, यसको मजा के हुन्छ खासमा? हिरो भइन्छ के भइन्छ बाइक पड्कायो भने के हुन्छ खासमा?
त्यो चाहिँ अब यो चाहिँ अब हाम्रो युवाहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ के भनेर चिनिन्छ भन्दाखेरि युवा जोस के अब हुन्छ नि त। अब बाइक पड्काएपछि सबले हेर्छ मलाई ओहो भन्ने हुन्छ नि त, टिनेजर्सहरूको सोचै त्यस्तै हुन्छ नि त। अब त्यही भएर धेरैले चेन्ज गर्नुहुन्छ। कुनै बेला मैले पनि चेन्ज गर्थेँ, मैले नगरेको होइन, तर अहिले चाहिँ मैले धेरै सुध्रिसकेँ म। तर पनि मलाई अस्ति भर्खरै मैदानमा समाउनु मसँग भिडियो फुटेज प्रुफ पनि छ।
ए
अनि म चाहिँ पुरानो भिन्टेज बाइकमा हिँडेको थिएँ, अनि पछाडिबाट दुईवटा सरहरू आइरहनु थियो, अनि मलाई आएर बैदाम अगाडि रोक्नुभयो। तिजकै दिन भयो, 3 दिन अगाडिको कुरा। अनि त्यसपछि रोक्नुभयो, अनि रोकेपछि चाहिँ पछाडिबाट आएको सरहरू आएर सिधै के भन्नुहुन्छ भन्दाखेरि यसले त डेन्जर पड्का, बम पड्का जस्तो पड्का, यसलाई समय लगेर थुन्ने, मान्छेलाई नै थुन्ने। अनि मैले चाहिँ अब पहिले पनि यसरी बोलेर हालेको थिएँ, यसरी दादागिरी भइरहेको छ पुलिसहरूको, सबैजना उठ्नु पऱ्यो भनेर। कुनै बेलामा म बोलेको थिएँ, अहिले कुनै बेलामा म एकजना बोलेको थिएँ भने अहिले धेरैजना बोल्नुभयो, फरक चाहिँ त्यही भयो। अनि त्यतिखेर चाहिँ समाउनु भयो। अनि के भन्नुभयो भन्दाखेरि चाहिँ मैले बोलेँ, सर मेरो सबै कुरा स्टक छ, सबै कुरा सिम्पल छ, किन समाउनुहुन्छ सर भनेर भने। अनि अब समाएपछि त लाइसेन्स ब्लु बुक त चेक गर्नुहुन्छ। अनि लाइसेन्स के छ भन्दाखेरि मेन दादागिरी चाहिँ लाइसेन्स ब्लु बुक लिएर गइदिइसकेपछि चाहिँ फिर्ता नगरिदिने के, त्यहीँ झुलाइदिने, यताउता हिँडिदिने, अनि अर्को पुलिसलाई लगेर दिने, त्योसँग कुरा गर भन्ने। अनि गर्दा गर्दा अनि तेरो बाइक मोडिफिकेसन छ भनेर त्यहाँ केही प्रुभै नभइकन नि यत्तिकै दादागिरी पारामा भइरहेछ कि।
ए
अनि मेन भने अनि मलाई समाउनु भयो, अनि समाएपछि मोडिफिकेसन छ पड्किन्छ बाइक भनेर भन्नुभयो। बाइक पोखरामा त्यो बाइक बुलेट स्ट्यान्डर्ड 500 हो, धेरै भयो 15 पिस होला त्यो बाइक, सबै ए टु जेड स्टक छ। अब सबैलाई नयाँ चढ्न मन लाग्छ भन्ने त होइन नि त, कतिको सोख हुन्छ, कतिको इच्छा हुन्छ अब पुरानो बाइक चढौँ भन्ने। अब मेरै साथीहरूमा कति कति 1987 को बाइक आरएक्सहरू चढिराख्नु भएको छ होइन, अब बुलेटहरू पनि पुरानो पुरानो मोडलहरूको चढिराख्नु भयो। त्यतिखेर चाहिँ सरहरूलाई केही नलेज हुनु पऱ्यो कि केही कि हामीले अब क्याम्पेन चलाउनु पर्ने हो नलेज दिनको लागि प्रहरी सरहरूलाई होइन, किनकि हुन त हामीभन्दा त दुईवटा भोटो पहिला फटालेरै होला प्रहरी बन्नुभएको। अब मेन चाहिँ हामीलाई दुःख दिनु भएन भन्ने हो, तर अब आफ्नो कम्फर्टको लागि त हुनु पर्यो, त्यो त हामी सबैको क्लियर हो नि।
बाइक पड्काउनेलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने कुरामा क्लियर हुनुहुन्छ तपाईँहरू? तपाईँहरू सबैजना क्लियर हुनुहुन्छ? जसले बाइक पड्काउनेलाई कारवाही हुनुपर्छ भन्ने
पर्यो पर्यो पर्यो।
बरु अहिले 15,000 10,000को चिट हानिराख्नु छ, पड्काउनेलाई बरु 25,000 50,000कै चिट हानिदिनु कि बरु त्यो कुरामा बरु होइन नियम कानुन बढाउन मिल्यो।
भनेपछि तपाईँहरूले भन्न खोज्नु भएको छ एउटाले दुईटाले पड्काउँछ, सजाय चाहिँ
हो त्यही हो।
यहाँ पड्काउनु भएको, पहिला पड्काउने गर्नु भएको कोही साथीहरू हुनुहुन्छ?
मै छु।
तपाईँ त हुनुहुन्छ, अरू कोही हुनुहुन्छ?
सबै।
आइदिनुहोस् न, दुई चारजना आइदिनुहोस् त, आइदिनुहोस् त।
जेम्स जेम्स
यहाँ यस्तो के छ भन्दाखेरि चाहिँ अब हामीले बोल्यो नि, म बोल्यो भने के छ भन्दाखेरि बेलुका आएर मलाई लगेर थुनेर राखिदिने हो कि मेरो लागि जस्टिस मागिदिने कोही नहुने कि।
अलिक घोडा हाल्ला।
अहिले पो सबैको बाइकको प्रब्लम छ, तर म सेल्फ हुँदाखेरि होइन, म बाइक
जा बाबु हेऱ्यो खाते।
यो फर्स्ट सुरुबाट चाहिँ यो बाइक मैले बुझेसम्म यो सोरुमबाट जस्तो आयो त्यस्तै बाइक हो यो।
हो यो बाइक चाहिँ स्टक है।
यसलाई अलिकति डिस्क्राइब कसैले गरिदिनुहुन्छ? कसले गर्नुहुन्छ यसलाई? यो बाइक चाहिँ यो चाहिँ सोरुमबाट जस्तो आयो त्यस्तै बाइक हो यो।
यसमा चाहिँ एउटा छैन।
के छैन?
यो लेगार्ड आउँदैन सोरुमबाट किन्दाखेरि।
ए।
अब लेगार्ड आउँदैन होइन, अब लेगार्ड आउँदैन सर, अब लेगार्ड हाल्दैन त मोडिफाईमा पऱ्यो नि त्यसो भए त, किनकि स्वरूप विपरीत केही नयाँ सामान जडान गरेपछि त्यो मोडिफाई भन्छ। त्यसो भए लेगार्ड पनि त हाल्न पाउनु भएन नि त, तर एउटा सेफ्टीको लागि त हामीले एक्स्ट्रा हाल्ने हो नि त।
ल, लेगार्ड बाहेक चाहिँ अरू यो बाइक ठिक छ होइन?
ठिक छ।
अब यसलाई इन जेनरली पुलिसको मेसोमा पऱ्यो भने, झोकमा पऱ्यो भने यो बाइक समातिन्छ?
गरेको नि छ। तपाईँको एक वर्ष अगाडि ठ्याक्कै गोलहरूमा जति त्यति बेला 20-30 वटा बाइक समात्दा अभियानमा हामीले चिनेको सोरुमबाट जस्तो किनेको त्यस्तो बाइकलाई त बाइक थियो होइन, बाइक त्यो बाइक एकदम स्टकै सबै ओरिजिनल, त्यो बाइकलाई भाइलाई लैदियो, त्यो बाइकवाला भाइलाई लगेर गयो, बाइक पनि लिएर गयो, मान्छे पनि लिएर गयो। अनि उसलाई के गर्यो भन्दाखेरि उनीहरूको पुलिसको एउटा बुलेट बाइक हुन्छ, उसँग साइडमा राखेर दाज्यो, अनि उसको र दुइटाको साउन्ड दाज्दाखेरि उनीहरूको बाइकको आवाज चर्कायो क्या। अनि उल्टै उसलाई त्यो भाइलाई के भन्दाखेरि ए भाइ तिम्रो बाइकको भन्दा त हाम्रो चर्काएको छ, अबबाट राम्रोसँग चलायो भनेर पठाइदियो। अब उसको 2 दिन वेस्ट गर्दैन त्यसरी होइन, त्यस्तो गर्दाखेरि त उसको दादागिरी भयो नि त पुलिसहरूको।
यसको यो ओरिजिनल साउन्ड चाहिँ कस्तो आउँछ त? यो साउन्डमा त केही छैन नि यसको, होइन?
साउन्ड छैन, केही छैन, ठिक छ, ठिक छ, हो हो एकदम।
लेगार्ड बाहेक अरू सबै ठिक छ होइन? यसको सिट पनि ठिक छ होइन? जस्ता जस्तै सोरुमबाट जस्तो आयो त्यस्तै होइन? साउन्ड हेरौँ न यसको एकचोटि। पड्किन चाहिँ पड्किन्छ।
मान्छेले
बटारिदिनु। यो चाहिँ बाइक जस्तो छ, सोरुमबाट निकाल्दाखेरिको साउन्ड हो यो होइन?
हजुर
यसमा चाहिँ साउन्डको लागि केही मोडिफाई गरेको छु यो बाइकको?
हजुर त्यसमा नि फेर्न मिल्छ।
यसमा एकचोटि हेरौँ न यसलाई।
अब आयो।
कम्प्युटरले यसको आवाज चर्को आउँछ हो, अलि लाउड सुनिन्छ।
हजुर हजुर।
अब यो बाइक समात्नुपर्छ भन्ने हो कि होइन?
होइन यस्तो अब तपाईँको के छ भन्दाखेरि साउन्ड चेन्ज गर्दा पनि डेसिबल लिमिट छैन क्या, हाम्रो सरकारले तोकेको डेसिबल लिमिट छैन क्या। तपाईँको अब बटार्यो भने त जे कुराले पनि चर्को आउँछ नि त बटार्यो भने। हाम्रो अर्को माग के छ भन्दाखेरि पड्कनेलाई चाहिँ समात्नु पर्यो, जो व्यक्तिले पड्काउँछ त्यो व्यक्तिले त अब उनीहरूको चोक चोकमा सिसिटिभी हुन्छ नि त, सिसिटिभी हेरेर समात्नु पर्यो कि त्यसलाई खोजबिज अब सिआइडी राखेर खोज्नु पर्यो कि त्यो मान्छेले व्यक्तिलाई होइन, राउन्डिङमा हिँडेर कसरी हुन्छ खोज्नु पर्यो।
होइन, पड्काउने भनेको चाहिँ पड्काएको देखेपछि समाउनु पऱ्यो, तर पड्काउने चिज हालेको छ भने समात्नु भएन।
होइन यस्तो अब जस्तै यसको 80 डेसिबल लिमिट हाम्रो सरकारले तोकेको छ भने यो साइलेन्सरको आवाज 80 डेसिबलभन्दा माथि छ भने हामीले हाल्न पाउनु भएन, तर 80 डेसिबलभन्दा मुनि छ भने त हाल्न त पाउनु पऱ्यो नि त, पड्काएर पो हिँड्न पाउनु भएन नि त। हाम्रो माग चाहिँ त्यस्तो हो क्या। अब रक्सी बेच्न पाउँछ, सबैले खान्छ, मापासे गरेर हिँड्नेलाई त समात्छ नि त, कि रक्सी घर बसेर खानेले पनि समात्छ, मापासे जसले गरेर हिँड्छ त्यसलाई पो कारवाही गर्छ नि त। त्यस्तै हो क्या हाम्रो कुरा भनेको। होइन सिट सानो हाल्यो अरे, अब के अब हामीले सिट सानो हाल्यो भनेर सबैलाई समात्ने त, जसले अब सिट सानो साइलेन्सर हालेर पड्काएर हिँड्छ त्यसलाई समात्नु पऱ्यो नि त, व्यक्तिगत मान्छे समात्नु पऱ्यो नि त, दुनियाँलाई दुःख दिएर हुन्छ। अब हामीले सिट नहाले, अब जस्तो साइलेन्सर नहाले नि सिट हालेर हिँडेको हुन्छ सानो, अब हामी घरको कामले हिँडेको बेलामा हामीलाई अब तेरो बाइकमा सिट हालेछ, तेरो मोडिफाई हो, तैँले सिट हालेर मेरो टाउको दुख्यो भनेर अब त्यो हामीले लिएर गएर भयो त, त्यो भएन नि त। एउटा जायज कुरा गर्नु पऱ्यो क्या सरकारले।
भनेपछि जसले जानेर जे गल्ती गरेको छ त्यसलाई समातो, अरूलाई नसमात।
तर समातेको छैन त्यस्तो मान्छेलाई, अब किनकि त्यस्तो मान्छेहरू त चोक हिँड्दैन।
ए भनेपछि पुलिसले टार्गेट दिन्छ, यति बाइक समातेर ल्याऊ, यति मान्छे समातेर ल्याऊ भन्ने टार्गेट दिन्छ। त्यसपछि बाटोमा ऱ्यान्डम जो भेट्यो उसलाई समात्छ पुलिसले।
अनि पत्रकार सम्मेलन हुन्छ,
हो।
परेको होइन त्यो त फेरि त्यस्तो बेटी अर्को बाइक पनि लिएर गइदियो भने चाहिँ त छोड्दैन।
पत्रकार सम्मेलन हुन्छ, अनि राइडरहरू बोल्न पाउँदैन, यसरी बोल्न पाउँदैन। त्यही भएर हामी बोल्न नपाएको भएर सबैजनाले यो पत्रकार सम्मेलन हामीले गरेको। पुलिसलाई नबोलाइकन गरेको, नभए हामीले पुलिसलाई नै बोलाएर एक्सप्लेन गर्थ्यौँ होला, पत्रकारलाई मात्र बोलाउनु पर्थेन होला।
त्यसो मैले बाइक निकाल्दा निकाल्दिनँ बत्ती।
तर पुलिसले गर्दाखेरि पत्रकार सम्मेलन गर्दाखेरि चाहिँ हामी राइडर्स बोल्न पाउँदैन, बोल्यो भने तेरो चापीले तेरो बाइक नम्बर यति रहेछ भन्ने हुन्छ कि।
यहाँबाट पड्काउँदै पड्काउँदै यहाँबाट पड्काउँदै जाने, पड्काउँदै पड्काउँदै जाने यहाँबाट।
यो चाहिँ हुन्छ नि दादागिरी धम्की दिए जस्तो भयो क्या। यो चाहिँ साउथ इन्डियन फिल्महरूमा धम्की दिन्छ नि फोन हानेर, त्यस्तै भयो कि एउटा चाहिँ।
यो चाहिँ है।
किनकि अस्ति भर्खरै एउटा दाइ बोल्नुभएको थियो, हाम्रो एक ग्रुपमै हुनुहुन्छ, नाम लिनु पर्दैन, कतिले चिन्नु पनि भयो होला। सिर्फ एकजना बोल्नुभएको थियो, बोल्दाखेरि चाहिँ दाइलाई चाहिँ धम्की आयो भनौँ न, तेरो बाइकको चापीले तेरो बाइक नम्बर प्लेट यति रहेछ, किनकि अब ऊ बोलेपछि त अब त्यसलाई टार्गेट गरेर त्यसलाई समाउनु पर्यो भन्ने टाइपको छ कि यो चाहिँ।
बोल्ने भनेको के बाटोमा डिस्कस गर्ने?
भन्नाले अब पत्रकार सम्मेलन भयो होइन, अब सबैलाई प्रश्न त सोध्नुहुन्छ नि त।
ए
अब एकपट्टिको रोटी मात्र ततायो भने त पक्कै पनि डर्छ, दुईपट्टिकै बुझेर बल्ल गऱ्यो भने पो बल्ल रोटी पाक्छ नि त। अनि त्यही भएर पुलिस सरहरू बोल्नुभयो, यतिवटा बाइक समात्यो, उतिवटा बाइक समात्यो, यति पैसा उठ्यो, यति करोड उठ्यो, उति करोड उठ्यो भनेर त भन्नुहुन्छ, पत्रकार सम्मेलन नै हुन्छ।
कति हाल्ने चुप्पै हुन्छ।
तर राइडर चाहिँ किन बोल्न पाउँदैन त नि आफ्नो अधिकारको लागि भन्ने कुरा हो।
पुलिसले चाहिँ बाइक समात्यो, 150 जति बाइक समात्यो।
कसैले बुझ्यो होला, कसैले बुझेन होला, तर अब राइडर चाहिँ बोल्न नपाएपछि, हाम्रो दुःख व्यक्तै गर्न नपाएपछि त मिडियाले त पक्कै पनि बुझेन नि त, पुलिसले त बुझे पनि दादागिरी देखाइरहेछ, दादागिरी नै भनौँ होइन, केही नराम्रो वेमा नलिनु होला।
अब मलाई अरू कसैले भनिदिनुहोस् त, उहाँहरू दुईजना धेरै बोल्नुभयो, अरू कसैले भनिदिनुहोस्। यो बाइक चाहिँ, यो बाइक तपाईँहरूले बाइक समातिसके पछाडि पुलिसले फाइन गर्छ, त्यो फाइन बाहेक अरू केही तिर्नुपर्छ कि पर्दैन, केही बुझाउनुपर्छ कि पर्दैन पुलिसलाई? यो क्यास फाइन हुन्छ नि, तपाईँले राजस्व तिरेर बुझाउने फाइन, त्योभन्दा बाहिरको अरू कुराहरू चाहिँ बुझाउनुपर्छ कि पर्दैन ट्राफिकलाई, पुलिसलाई?
भन भन जा भन।
त भनिदिनुहोस् त कसैले।
दाइ म बोल्छु है। यस्तो खासमा चाहिँ मेरो नाम अविनाश पौडेल, म चाहिँ यही वडाको हो, वडा नम्बर 11। हामीलाई चाहिँ कस्तो छ भन्दाखेरि बाइक चलाउने मान्छेलाई चाहिँ गुन्डाको नजरले हेरिन्छ नि त नेपालभरिमै के, ऊ यसले बुलेट लिने, यसले त मान्छे मार्छ होला भने, बुलेट लिने क्रस फायर लिने, यसले त मान्छे मार्छ है, यसले यो चाहिँ हामी चाहिँ कस्तो सोसाइटीमा हुर्केछौँ भन्दाखेरि कि ड्रेसअपले पर्सनालिटीले जज हुने, हाम्रो इन्टरनल भित्रको कस्तो छ हेर्दैन कि, हामीलाई चाहिँ बाहिरको रूपले हेरिन्छ नि त धेरै जस्तो।
बाइक चलाउनेलाई होइन, बुलेट लिनेलाई।
अनि अर्को कुरा चाहिँ अस्ति भर्खर 3 महिनामा 27 लाख उठाइएको थियो नि त पोखराबाट। 3 महिनामा 27 लाख उठाउँदा त्यो पैसा कहाँ युटिलाइज भयो त नि? कि ट्राफिकको खोल्टीमा गएछ? बाटो हजुरको घर कता पर्छ? हजुरको घर तपाईँ पोखरामै हो।
मेरो यतै हो, पोखरा नै हो।
तपाईँ पोखराबाट एउटा ठाउँबाट अर्को ठाउँमा जानु पऱ्यो भने बाटो कति बिग्रेछ, त्यो 27 लाख कहाँ युटिलाइज भयो, कसरी युटिलाइज भयो? धेरै युटिलाइज नभए पनि टोल टोलमा एउटा सिसिटिभी क्यामेरा त राख्न सक्छ नि त ट्राफिकले। यसले पड्कायो, यो बाइक नम्बरकोले पड्कायो, यसले पड्कायो, यसले यस्तो कपडा लाएर हिँड्थ्यो, रातै कलरको बाइक हो, यसले पड्कायो भने त्यो मान्छेलाई गएर नम्बर प्लेट देख्न सक्ने 27 लाखमा क्यामेरा त आउँछ नि त, नम्बर प्लेट पक्र्न सक्ने क्यामेरा त आउँछ। अब अर्को कुरा गर्नु के अरे त्यो हो, त्यो मेन कुरा चाहिँ त्यो हो कि हाम्रो पैसा कहाँ गयो? ल हामीलाई अब बाइकै नचला, तिमीहरू बाइकै नचला भने हामीलाई हाम्रो बाइकको पैसा चाहियो।
त्यो त यस्तो भयो कि तपाईँलाई जरिवाना तिराउने एउटा निकाय हो, बाटो बनाउने अर्को निकाय हो कि।
होइन त्यस्तो होइन।
पुलिसले बाटो बनाउँदैन, पुलिसले जरिवाना गर्छ, कारवाही गर्छ।
हजुर
बाटो त सडकले बनाउँछ, महानगरले बनाउँछ।
हजुर, युटिलाइज त हुनु पऱ्यो नि त सर पैसाको, बाटो जसले बनाओस्।
त्यो सरकारी ढुकुटीमै गएको छ पैसा, पैसा त सरकारी ढुकुटीमै गएको छ।
हो
कि पुलिसलाई खल्तीमा पनि बुझाउनुहुन्छ, खल्तीमा जाने गरेर के भन्नु खोज्नु भएको?
त्यो त होइन, यस्तो हो, त्यो कोल्टीमा जाने गरेर त बुझाइन्न।
खल्तीमा जाने गरेर बुझाउनु भएको छ कि छैन?
अहिलेसम्म मैले चाहिँ बुझाएको छैन, अरूको कुरा थाहा भएन।
तपाईँले बुझाउनु भएको छैन? दारू सारू लिएर जानुभएको छ पुलिस चौकीतिर?
पुलिस चौकी गएको मान्छे धेरै छन् तर म चाहिँ गएको छैन।
भन् के छ?
कस्तो भन्दाखेरि चाहिँ युटिलाइज हुनु पऱ्यो नि त पैसाको, त्यो 27 लाख कता गयो हामीलाई त आउनु पऱ्यो नि त, हामीले त्यो इन्भेस्टमेन्ट हो नि त हाम्रो त। 6 लाख 3 लाखको बाइक 6 लाख हालेर किनेछ इन्डियाबाट, 3 लाख 200% भन्सार, रोड ट्याक्स, सर्भिसिङको पैसा, एउटा मिडल क्लास मान्छेलाई
यो त सबै हो कि, तर तपाईँहरूले चाहिँ राति सुत्न दिनुहुन्न भन्ने छ क्या सबैभन्दा तपाईँहरूलाई माथि लाग्ने आरोप भनेको चाहिँ।
त्यो सुत्न नदिनलाई पक्र्नुहोस् न त सर, हाम्रो के गल्ती? हामी त बाइक चलाएर आनन्दले हिँडेको मान्छेलाई चौकी थुनिदिने, रेपिस्टलाई गएर समात्नु नि त। समात्ने मान्छे मार्ने बाटोमा खुल्ला हिँडेछ, रेपिस्ट खुल्ला हिँडेछ, हामी खुल्ला हिँड्न नपाउने?
मान्छे होइन, मान्छे रेपिस्टलाई पनि समात्ने, मर्डर गर्नेलाई पनि समात्ने, तर बाटोमा राति सुत्न नदिनेलाई पनि समात्नुपर्छ।
गल्ती गर्नेलाई समात्ने भन्नु खोजेको, त्यसलाई समात्नुहोस् नि त। अब हामी तरकारी लिन मन्डी गएछ, अब छोरो भोलिपल्ट बाउलाई फोन आउँदाखेरि अब मेरो छोरो त चौकी पऱ्यो भने त कस्तो हुन्छ बाउलाई? समाजमा ऊ पत्तुर साथीको घर के अरे ए सबिनको साथीको घर पुलिस गयो होइन, उसको पछि बिहा गर्नु पर्लाले इमेज कस्तो होला, उही त्यसको घर त बाइक चलाएर पुलिस आएको थियो, उसको इमेजमा असर परेन, उसले उसको इमेजमा परेन।
बिहा नहुने भयो क्या?
हामी सब पढेकै हो, पढे लेखेको सब +2 पास कि ब्याचलर जोइन गरेकै मान्छे हो, उसको इमेजमा फरक पर्ने हो भने त हामी सबै अब हाम्रो जस्तो मन लाग्यो त्यस्तो, त्यो त हाम्रो अधिकार हो नि त। राइट टु स्पिच भने चाहिँ डेमोक्रेसी गयो भने गोलघरको पुलिसले त्यो गेटमा बस्ने पुलिसले देखाइन्छ, ओए तँ भनेर बोल्ने हामी सब जो पुलिस पनि ओए तँ अरे, हामीलाई घर बाउले तिमी भन्नुहुन्छ, त्यो पुलिसले तँ भनेर ऊ उसमा गएछ, कार्यालयमा गएछ, सबभन्दा बढी चम्किने भनेको त फुट्टीहरू के। म त भनिदिन्छु, म त थुनो, म त नेपालै बस्ने हो, को कोले हेर्नुपर्छ, मलाई त थुन्नु होला प्लिज। त्यो फुट्टीले हो कि सबभन्दा बढी तिनीहरूको हुन्छ कि दादागिरी। बरु त्यहाँ क्लासमा गयो भने त्यो तिनवटा तार तार्दा तपाईँ हामीसँग रिसाउनु भएको हो अरे, त्यत्रो गरेर गोल घर लिएर आहा, त्यत्रो घुमाहा, त्यो रिले रेस भन्ने हुन्छ नि, हो त्यही हुन्छ क्या। त्यो फुट्टीले समात्छ, त्योभन्दा माथिको अफिसरलाई दिन्छ, त्योभन्दा माथिको अफिसरले गोल घर आउनु सक्यो, त्यति हो पुलिसको काम। साथी पुलिस हाम्रो साथी हो, हामीले मान्छौँ, हामीले पनि रेस्पेक्ट गर्ने ठाउँमा दिन्छौँ। कतिको बाबा मम्मी पुलिस हुनु होला, हामीले रेस्पेक्ट गर्छौँ। मेरो साथीको बाबा पनि पुलिस हो, तर उसको होइन त्यो हो कि हामीलाई कस्तो भन्दाखेरि स्वतन्त्र तरिकाले हिँड्न दिनु पऱ्यो कि बाटोमा आनन्दले आवाज उठाएर हामी आनन्दले।
अब यस्तो भयो कि तपाईँहरू बाइक पड्काउनेवाला पनि यही बिचमा हुनुहुन्छ, अनि बाइक पड्काउनेलाई समात्नु भन्ने पनि यही बिचमा हुनुहुन्छ। तपाईँले अहिले कुरा त मिठाई गरिरहनु भएको छ, बाहिर निस्केपछि तपाईँ नै पड्काउँदै हुनुहुन्छ।
मेरो बाइक त पड्किँदै पड्किँदैन, ट्राई गर्नुहोस्, गइजानुहोस्।
कुरा भनेको चाहिँ तपाईँहरू जस्तै भनेको क्या।
होइन, यहाँ कस्तो भन्दाखेरि दाईहरूको नि गल्ती हो, हामी मान्छौँ दाईहरूले पड्काउनु भयो, दाईले नै पड्काउनु भएको मान्नुभयो, तर गल्ती स्वीकार गरेर अर्को जेनेरेसनलाई दुःख नहोस् नि त। हाम्रो छोराले अब पछि, अब छोराले अब बाइक चलाउन पाएन भने यो बाइक बुलेट मेरो छोरा, मैले छोरा पाएँ हिजो पाउँछु कि पाउँदैन थाहा छैन, मैले छोरा पाएँ होइन, छोरा पाएर मेरो छोराले बाइक चलाउने क्रिमिनलको नजर मेरो छोराले हिँड्छ भने बाउको मन कस्तो होला सोध्नु न। एउटा बाउले यत्रो वर्षसम्म छोरालाई इन्भेस्ट हानेर अनि घर ट्राफिक जान्छ बिना गल्तीमा छोरालाई समात्छ, कस्तो भयो होला बाउको मन सोध्नु त। इमेजको कुरा, पैसाको कुरा छुट्टै छ, इमेजको कुरा कस्तो भयो होला सोध्नु न।
ल अब ट्राफिकलाई मैले अघि त एउटा प्रसङ्ग के जोड्न खोजिरहेको थिएँ भने ट्राफिकलाई जरिवाना तिरिसके पछाडि जुन रसिद पाइन्छ सरकारी खातामा जाने पैसाको रसिद, त्यो बाहेक अरू बुझाउनु पर्ने अवस्था छ कि छैन?
छ छ,
पुलिसलाई छ कि छैन? कोसँग छ त्यो अनुभव?
मसँगै छ, मै बोल्छु। सो म चाहिँ के एउटा
अर्को कोही फ्रेस हुनुहुन्छ? उहाँ अलिक बढी रिपिट हुनुभयो, कोही हुनुहुन्छ यो अनुभव भएको कोही हुनुहुन्छ?
म दाइ
त्यो उल्लु खै ओ दाइ, उल्लु खै र
उल्लु
उल्लु उल्लु
बरु हाले सबैले हाले एकचोटि
अटाउँदैन यत्रो मान्छे।
त्यही 27 लाखको घर बनाओस् न, नत्र होटेल रिजर्भ गरोस्, आउँछ पुग्छ एक महिना त ढुक्कले।
कसरी सेयर गर्न चाहनुहुन्छ त्यो कुरा?
म गर्छु कि सर, एउटा फ्याक्ट कुरा गर्छु।
ल भन्नुहोस्।
तपाईँको हाम्रो नेपालमा एउटा अर्को एउटा ल पनि कस्तो भन्दाखेरि बाइक किन्न जाँदाखेरि होइन, अस्ति हाम्रो दाइले भन्नुभएको कुरा चाहिँ होइन, बाइक किन्न जाँदाखेरि मेरो लाइसेन्स होस् नहोस् मेरो आमाको नाममा किन्न मिल्यो क्या बाइक, अलिकति मिलेन। किन मिलेन भन्दाखेरि बाइक चलाउने म, मेरो लाइसेन्स छैन, अब आमाको नाममा बाइक झिक्यो ठिकै छ, अब भोलिको दिनमा गएर उसको आमाको नाममा बाइक झिकेपछि बाइक मेरो लाइसेन्स नभए भने चलाउँदै हिँडेर मैले दुर्घटना गरेँ भने त को जिम्मा पर्ने त्यसको? किनकि सोरुमहरूले पनि कसरी गर्नु पऱ्यो भन्दा अर्को हिसाबले चाहिँ बाइक जसले किन्छ नि उसको उही जो चलाउने व्यक्तिकै नाममा हुनु पऱ्यो बाइक चाहिँ, अनि उसको लाइसेन्स चाहिँ कम्पलसरी हुनु पऱ्यो क्या, यो हिसाबले जानु पऱ्यो क्या। अब बाइक अब मलाई किनभने मैले बाजेको नाममा पनि किन मिलेछ, छोरा भर्खर जन्मेको छोराको नाममा पनि किन मिलेछ, बजेको आमाको नाममा पनि किन मिलेछ, अब त्यो गरेपछि त तपाईँको त जोसँग अलिकति सबैले हामी जस्तो बुझ्ने हुन्छ भन्ने छैन नि त। अनि त्यस्तो हिसाबले चाहिँ तपाईँको जसले पनि किन पायो, जसले पनि चलाउन पायो, पैसा भएपछि पायो कि जे कुरा नि भन्नु खोजेको चाहिँ। अब उसले एउटा कोही पैसा हुने मान्छे छ, पावर भएको मान्छे छ, उसको लाइसेन्स नहोला अरे, के नहोला अरे, उसको पेपर नहोला अरे, उसले सोरुम गयो कसैको नाममा बाइक किन्यो आयो डिस्टर्ब गर्यो होइन, त्यसरी तपाईँको चलायो नि त, चलाएर अरूले डिस्टर्ब गरिसक्यो त पर्दाखेरि ऊ पर्दैन, हामी पर्छ नि त। एउटा दुःख त्यसमा पनि छ कि सोरुमकोहरूको यो पोलिसी पनि चेन्ज गर्नु पऱ्यो कि। एउटा बाइक किन्दाखेरि चाहिँ कम्पलसरी जो चलाउने व्यक्ति त्यसको नाममा हुनु पऱ्यो बाइक, र त्यसको चाहिँ तपाईँको लाइसेन्स हुनु पऱ्यो कि। त्यो कुरा मैले ठिक भनेको भन्दा अब आफै बुझ्नु ल।
ल ल अब यो मोडिफाईको कुरा मलाई अलिकति राम्रोसँग क्लियर गरिदिनुहोस् ल। यसलाई अलिकति राम्रोसँग, यो सिट चाहिँ यो चेन्ज गरेको सिट होइन यसको?
हजुर।
ल करस पाएर अब ल आगो बुम हान त, आगो सागो ल गडा हो। ओ झल्ले, ओ झल्ले, ल उडान सुडान कसरी यहाँ सिका। ल गडा अब यहाँ करस पाएर टेस्ट
यहीँ हालेर जाने नि।
फनक्कै हो क्या फेरि। यो सिएक्स आरएम ए
ल मलाई यहाँ दुईवटा कुरा अलिकति मैले एड गर्नुपर्ने भयो यहाँनिर चाहिँ।
टोलहरूबाट फेरि सप्लाई गर्ने पुलिसले बाहिर मान्छेलाई त होइन, त्यो कुरा त निकालेकै छैन।
यो नम्बर प्लेट तपाईँले किन छोपिरहनु भएको छ बाइकको भन्ने कुरा कसैले भनिदिनुहोस् त मलाई।
डर लाएर
पुलिस घरै आउँछ सर।
त्यहाँ बोलेर सुन्दैन, माइकमा सुन्दैन त्यहाँ बोलेर।
म भाइले भनिदेऊ न, म भाइ भनिदेऊ।
Let's go, म गुरुङ on the mic.
यो नम्बर प्लेट किन छोपिरहनु भएको छ भन्नुहोस् तपाईँले?
नम्बर प्लेट चाहिँ किन छोप्यो भने केटाहरू यहाँ सबै डराउँछ पुलिस देखेर।
भरे घर घरै आयो भने तनाव हुन्छ।
नम्बर खोजेर सर्च गरेर घर घरमा पुग्छ पुलिस।
चोरलाई खोज्दैन, घर घर चाहिँ आउँछ।
तपाईँहरू फ्राइडे चाहिँ र्याली गर्ने भन्नुभएको छ भन्ने कुरा सुनेको छु मैले, हो?
हो।
बाइक र्याली गर्ने?
हो।
के को लागि गर्ने हो? शान्तिपूर्वक। शान्तिपूर्वक के को लागि?
चलाउन मिल्छ भनेर देखाउन।
तपाईँहरू पनि मोडिफिकेसन हुन्छ भनेर मलाई अलिकति माइकमा भन्नुहोस् है।
दाइ भनिदिनु न।
तपाईँहरू र्याली पनि गर्दै हुनुहुन्छ?
हजुर।
यही राइडरहरू मिलेर?
हजुर।
के को लागि आन्दोलन?
तपाईँको चाहिँ हामीले अब हामी पनि अब जस्तो तपाईँले अघि भन्नुभयो नि त, ट्राफिकले लगाउने होइन नि त, अब को चाहिँ कसले बनाउँछ त ल उसको थिम गरेर चाहिँ के भन्न मन लाग्छ भन्दाखेरि मोडिफिकेसन भन्ने बित्तिकै साउन्डमा मात्र हुँदैन कि, जस्तो सिट देखाएन हजुरलाई अघि एक्जाम्पल, सिटमा पनि पाउनु पऱ्यो भनेर मोडिफिकेसन भने हामीलाई साउन्डमा नदिने मतलब छैन, तर सिटहरूमा चाहिँ दिनु पऱ्यो भन्ने हाम्रो एउटा उसको हिसाबले चाहिँ हामी त्यसको लागि र्याली गर्न लागेको।
तपाईँहरू अहिले यहाँ नम्बर प्लेट छोपेर बाइक चलाइरहनु भएको छ, र्याली गर्न सक्नुहुन्छ त अनि?
र्याली गर्दा सकिन्छ। अब र्याली गर्दा सबै एकजुट हुँदाखेरि त अब के नगर्ला अब अहिले पो अब फेरि भिडियो हेरेर भरे आएर अरू भाइहरूलाई साथीहरूलाई आएर अब भरे आएर समात्छ, त्यो चलिरहेको छ दादागिरी। त्यस्तो गऱ्यो भने उनीहरूसँग त हामी त्यति बेला हुँदैन नि त सबै फेरि। अब एकजुट हुन
चुप, आफ्नो ल्याउने होइन, मेरैमा।
यो स्वरूप परिवर्तनको सम्बन्धमा कानुन पनि परिवर्तन गर्नु पर्यो भन्न खोज्नु भएको तपाईँहरूले?
हजुर, टाइम लागोस् तर हुनु पर्यो, टाइम लागोस् तर हुनु। किनकि यो कानुन कहिले बनेको हजुरलाई थाहा छ होला नि, 2039 एराउन्डमा हो। त्यति बेला 49, सरी, त्यति बेला कति कति सिसीको बाइक पाउँछ होला? धेरै पाए 150 200 सिसीको पाउँछ। आजकल कति सिसीको आउँछ? 400-500 सिसी कमन आउँदैन। अब जेनेरेसन अनुसारको त ल पनि चेन्ज हुनु पऱ्यो नि त। सधैँभरि त्यो बुढापाकाको ल चलाएर भएन नि त हामीले। यही 250 सिसीको कत्रो चर्को आवाज आउँछ। अब तपाईँको यसमा डिबी किलर छ, यसमा डिबी किलर छैन, त्यसको साउन्ड पनि हजुरहरूलाई एकछिनमा देखाउँछ हामीले।
यो एउटा कुरा नि, यति धेरै जना मान्छे जम्मा हुनुभएको छ, तपाईँहरूले त एउटा क्याम्पेन जस्तै सुरु गर्नुभयो, अब र्याली पनि गर्ने भनेपछि त तपाईँहरू सङ्गठित भएर अब आवाज उठाउने एउटा यसले यो रूपले त अर्कै रूप लिने जस्तो देखियो, किनभने तपाईँहरू सङ्गठित पनि हुँदै हुनुहुन्छ र अब आन्दोलनकै माग राख्ने चरणमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ। यत्रो विधि चाहिँ किन गर्नु पर्यो तपाईँहरूलाई? एउटा बाइकको इस्यु छ, त्यो बाइक तपाईँले परिवर्तन गरिदियो हुँदैन? यो चाहिँ यो कसरी गरिरहनु भएको छ तपाईँहरूले? यति जरुरी तपाईँलाई किन लागिरहेको छ यो कुरा? यो हामीले अहिले जे कुरा गरिरहेछौँ नि, कतिपय मान्छेहरूलाई यो नन इस्यु लागिरहेछ। हामीलाई चाहिँ तपाईँहरूलाई यो इस्यु लागिरहेछ, हामीले ठुलो विषयमा छलफल गरिरहेछौँ जस्तो लागिरहेछ, तर हाम्रै अडियन्स कतिपयलाई किन यो टाइम खेर फालिरहेछ यो इस्युमा, यो नन इस्यु हो भन्ने लागिरहेछ। के यो इस्यु हो? तपाईँ फुरुको घर बसेर अर्को बाइक चढे हुँदैन, तपाईँ सडकमै निस्किनुपर्ने चाहिँ किन भएको होला भन्नु?
यस्तो भयो सरकारलाई चाहिँ आफूले
कडा दिएको हुन्छ कि कोहीले
जस्तो कम्पनीका 1500 2000 सिसीका बाइकहरू चाहिँ नेपालतिर अनि त्यसको साउन्ड
त्यही उसमा भाइसमा कडा भनिदिनु पर्ने कि कोही बोल्दैन।
250 सिसीको बाइकको त यो
कोही भन्ने त आफू
साउन्ड सुन्नुभयो भने त पुरा हल्लिन्छ। त्यो बाइक चाहिँ नेपालमा जनतालाई ढाड छेक्न चाहिँ 300 चाहिँ त्यो बाइक चलाउन दिने, भित्राउन दिने, किन्न पनि दिने,
नबोल्न यहाँ।
गर्दै भन्न पर्यो।
यो के हो? सरकारले त लुटेको हो नि त यसो त। तँ किन्न पाउँछौ तर तैँले चलाउन पाउन्नस् भनेको के?
यो चाहिँ
डिबी भए पनि त्यत्तिकै आउने चाहिँ फेरि।
केटा हटै कालो लाग्छ। मुखा हान्दैन हुन्छ नि यसको। आएको बुम।
त्यो हान्नु तेरो बाइक कसो ठाउँ हो?
त्यसको मुटु गयो होला एकछिन। आएको बुम, आएको बुम।
पुलिसले चेक गर्ने त्यसरी नै हो। त्यसको मुटु त एकछिन चिसो भयो होला। एकछिन त मुटु चिसो भयो होला यसको।
त्यो मोडिफाइड सामानहरूको कुरा थियो नि छालिन्छ। एउटा कुरा कस्तो भन्दाखेरि बाहिरबाट सामान समात्ने, भित्र प्रशासनमा लाने,
अनि प्रशासनमा लैसकेपछि चाहिँ 200वटा पिस समातेको नि, 200वटा पिस समातेको चाहिँ 100वटा चाहिँ डोजरले कुचालिदिएको भिडियो बनाएर सार्वजनिक गर्ने, 100वटा चाहिँ फेरि त्यही पसलेहरूलाई सप्लाई गर्ने, अनि फेरि राउन्ड के मनी राउन्ड के
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
त्यस्तो भएर
तपाईँले एकदम सिरियस कुरा गरिरहनु भएको छ है। पुलिसले समाएको सामान,
भित्रैबाट सब हो। म त भन्दैछु साँच्चै हो,
हो सर, हो हो, सबको कुरा हो त्यो त।
सिरियस कुरा होइन, साँच्चै हो।
पुलिसले समाएको सामान अनि पुलिसले जफत गरेर बाहिर व्यापारीलाई बेच्छ भन्दै हुनुहुन्छ।
बेच्छ हो, सबले
हो, सबको हो, कोही नबोलेको मात्रै हो।
म एक्लै बोलेको होइन, सबै बोलेको हो, हामी सबैको आवाजमा बोल्दैको।
तपाईँ त्यो सामानमा स्टिकर राखेर लिनुहुन्छ, हाम्रो सामान जफत गर्नुहुन्छ। जब त्यो चिट काटेपछि चाहिँ सामान पनि जफत हुन्छ हाम्रो चाहिँ। त्यो स्टिकर राखेर गर्नुहुन्छ। अस्तिको प्रेस मिटमा चाहिँ के भन्नु थियो भन्दाखेरि हामी सामान देखाउन तयार छौँ, कतिको को कसको सामान कति कति हो, हामी सामान देखाउन तयार छौँ भन्नु थियो होइन। हामी सबैको माग के छ भन्दाखेरि हामीलाई त्यो सामान देखाइदिनुहोस् न त।
हो,
किनकि सामानको सामान राख्नुभएको छ अरे कुनै ठाउँमा होइन, तर त्यो सामान सप्लाई भएछ भन्ने धेरैलाई थाहा छ, तर पनि बोल्न डराउनुहुन्छ होइन। तर त्यो सप्लाई नभएको छ भने त उहाँहरूले प्रुभ गर्नु पऱ्यो। त्यसो भएपछि प्रुभ गर्नलाई त देखाउनु पऱ्यो। त्यसो भए त्यो सामान राखेको चाहिँ देखाइदिनुहोस् न त हामीलाई भन्ने हाम्रो माग।
ठ्याक्कै यहीँनिर एउटा कुरा के छ, जस्तो दोकनदारले त्यही सामान बेच्यो, हामीले किन्यो, हामीले हालेर लग्यो, त्यो इलिगल भयो कि त्यो दोकानलाई कारवाही किन गर्दैन?
त्यो 10वटा दोकानलाई किन समात्छ होइन?
त्यो बोर्डरबाट त्यो सामान आउँदै गर्दा यो मोडिफाई सामानहरू यो देशमा लिगल छैन भनेर त्यसलाई बोर्डरबाटै छिर्न किन दिनु पर्छ? मैले भन्दा कुरा बुझ्नुभयो कि जस्तो अब हामीसँगबाट लिएको सामान चाहिँ त्यो इलिगल भयो कि उसले जफत गर्छ, हामीले बकाइदा ट्याक्स तिरेर यहाँ पनि दोकानलाई भ्याट तिरेर किन्छौँ नि त सामान त, अनि प्लस उसले फेरि पुलिसले लगिसकेपछि त्यो चाहिँ उसले जफत गरेर राख्छ। बरु मैले घर लिएर राखेँ भने त कबाडले त बेच्छु होइन।
जाने बित्तिकै कहाँ भयो भित्र घरमा
अनि पहिलो गल्ती नै के छ भने बोर्डरबाट सरकारले त्यही सामान छिराउँछ, अनि त्यही सामान चाहिँ यहाँ सेवाग्राहीलाई बेच्न लाउँछ।
त्यो अस्तिको भाइकोमा
त्यो सामान तपाईँले घरमा लगेर राख्नुभयो भने र त्यसलाई तपाईँले बाइकमा प्रयोग गर्नु भएन अथवा बाहिर लिएर हिँड्नु भएन भने त्यो तपाईँको कुरा हो।
त्योभन्दा चर्को यही भएको थियो।
तपाईँले त्यस्तो त गर्नुहुन्न। सामान किनेपछि त खजुलमा घरमा सामान किन्नु राख्नुहोस्, किन्नुहुन्न तपाईँले होइन।
मेरो बाइक ल्याएको त्यहाँ त फुटाल्दो रहेछ।
रक्सी खाएर हल्ला गरेर हिँड्यो भने पुलिसले समात्छ। रक्सी नै त बाहिरबाट आउनु दिन्छ नि।
अनि त्यो सामान के दोकानमा राख्नलाई मात्र हो कि घरमा लगेर राख्नलाई त होइन। रक्सी खाएर त हिँड्न पाएन नि, हामीले त चलाएर पड्काउनु नपाए नि हिँड्न त पाउनु पऱ्यो। ठ्याक्कै मिल्यो होला नि कुरा। रक्सी
होइन, तर रक्सी खाने सबैलाई कारवाही गर्दैन।
खाएर ऊ हल्ला गर्न भने त पायो नि त। जस्तो उसले मोडिफाई साइलेन्सर हालेर नपड्काइकन मोडिफाई ह्यान्डल हालेर चलाउँछ हिँड्न पाउनु।
सिसाना हिँड्छ उसलाई हिँड्न पाउनु पऱ्यो, तर उसले गर्दा अरूलाई डिस्टर्ब भएछ भने त उसलाई कारवाही हुनुपर्छ फेरि।
यहाँ यस्तो मुद्दा चाहिँ सरकारले इलिगल सामान भित्राउँछ, व्यापारीलाई नि बेच्न दिन्छ, दोकानबाट छुट्टै ट्याक्स लिन्छ, बोर्डरबाट छुट्टै ट्याक्स लिन्छ, अनि हामीसँग किन्छ त्यसको नि पैसा लिन्छ, अनि हामीले चलाउन नपाउने, प्रयोग गर्न नपाउने, देशमा बेच्न सक्ने।
किनकि त्यसको नि दोष छैन क्या, पसलेहरूको पनि दोष भएन नि त, किनकि उनीहरूले त पैसा हालेर लगानी हालेर ल्याइसकेपछि उनीहरूले ट्याक्स दिएछ। अब पसलेको के दोष भयो? बिचरा अस्ति त्यो त 10जना सबैले किन लिएर गयो त नि? लिएर जाने कुरै छैन नि त्यसमा। सरकारले दिएको ट्याक्स उसलाई देखा भनेर छैन भनेको उनीहरूले लिएर जानु पऱ्यो नि त, चोरेर लिएर आएको सामान त होइन नि त। उनीहरूले पैसा तिरेर ल्याएको ट्याक्सको बिलै भइसकेपछि भ्याट बिल भइसक्यो लिनु पऱ्यो।
ठिक छ, सब सप्लायर्सले बेच्यो, कम्पनीले बेच्यो, अनि भन्सारबाट आयो, भित्र आएपछि पनि अब यहाँको रिटेलले बेच्यो।
हजुर,
त्यो सामान किनेर प्रयोग गर्नेले फेरि राजस्व तिरेर फेरि सरकारलाई योगदानै गर्यो।
हो, जसरी नि उसले पायो क्या, जताबाट पनि उसले पायो।
उसले चाहिँ अझ कबाडीमा सामान छ, अब पुलिसले फेरि अझ कबाडीमा लिलामी बोल्न पनि पाएको, त्यहाँबाट नि भनेको त क्या दामी चक्र छ। यसो हेऱ्यो भने त हामी जस्तो जनताको त ढाड जस्तो मजाले कुरा।
अँ के यस्तो साइलेन्सर हुन्न नि
र यही बाइकको कुरा गऱ्यो भने यो सिङ्गल पर्पजको बाइक।
केटा मिटिङ चाहिँ भ्याइसकेको छ, अब घरतिर चल्दैछ। सही हो, जाम। ए ल ल केटा, अब त्यही नै हो आजको लागि होइन। खास विशेषता के भन्छ व्यवस्था भनेकै त्यही हो। अब आफ्नो कुरा राखियो, उहाँको कुरा पनि सुनियो, त्यही नै हो केटा। अब र्याली चाहिँ शुक्रबार छ, आइदिनु होला सबैजना अमरसिंह ग्राउन्डमा। त्यति भन्दैमा आजको लागि यति नै हुन्छ होला। धन्यवाद। See you guys in the next vlog.